हाम्रो न्यायिक दृष्टिकोण भन्ने कुराहरू राखिएको छ। त्यसैले यो विषयमा म नै केन्द्रित भएर म यहाँ 10 मिनटमा सकाउने कोसिस गर्छु। हुन त यो मुलुकी ऐनलाई प्रतिस्थापन गरेर आएको देवानी मुलुकी संहिताहरू, देवानी मात्र नभनौँ, अपराध सबै संहिताहरूको चाहिँ कार्यान्वयनको अवस्था चाहिँ 7 वर्ष पुरा हुँदैछ हैन। यो दौरान धेरै पटक संशोधन हुँदै आएको छ र यसै दौरानमा मुलुकी अपराध संशोधनमा ल्याइएको मुलुकी अपराध संहितामा ल्याइएको संशोधन, त्यसमा पनि परिच्छेद 11 को दफा 175 हैन, बहुविवाह सम्बन्धी जुन संशोधन छ त्यो सम्बन्धमा चाहिँ यहाँ छलफल गर्न गइरहेको छु। र यो बहुविवाह सम्बन्धी यो जुन अहिले यहाँ बाहिरबाट, सदनबाट बाहिरबाट, नागरिक समाजबाट, हरेक क्षेत्रबाट यसमा विरोध आइसकेपछि कानुन मन्त्रीले नै, माननीय कानुन मन्त्रीज्यूले नै संसदमा नै यो सम्बोधन गरिसकेको छ। यो दफालाई हामी छुँदैनौँ, बहुविवाहको विषयलाई छुँदैनौँ भनेर सम्बोधन चाहिँ भइसकेको छ हैन। र पनि हामी यसलाई यस्ता कुराहरूलाई चाहिँ के गर्नु, व्यापक छलफल गरेर चाहिँ जुन किसिमले थाहा नभएका महिलाहरूलाई झुक्क्याएर बहुविवाह गरेको अवस्थामा भनेर उहाँले जुन यो कारण देखाइएको छ त्यसको लागि पनि हामीले यस्ता कार्यक्रमहरू गरेर सबैले थाहा पाउन्, बहुविवाह बदर यो हुने, स्वतः बदर हुने विवाह हो, बहुविवाहलाई मान्यता दिँदैन, कानुनले मान्यता दिँदैन भन्ने कुराको पनि यो जनचेतना फैलाउने अथवा यो फैलाउनको लागि पनि यस्ता कार्यक्रमहरू गर्नुपर्छ। यो कार्यक्रमबाट, यस्ता कार्यक्रमहरूबाट यो बहुविवाह चाहिँ गैर कानुनी दण्डनीय मात्र नभएर यो चाहिँ स्वतः बदर हुने विवाह हो भनेर यो फैलाउनु पनि पर्छ भन्ने मलाई लाग्छ। र अब मैले यो विषयमा बहुविवाह चाहिँ यहाँ हाम्रो विषय नै के छ भनेदेखि लैङ्गिक न्यायको दृष्टिमा बहुविवाह भनेर भनेको छ। हुन त बहुविवाह भन्ने शब्दले एउटै पुरुषले धेरै महिला, एउटै महिलाले धेरै पुरुष हैन लोग्ने भनौँ न, राख्ने भन्ने बुझिन्छ। तर हाम्रो कानुनले के छ भने विवाहित महिलाले अर्को कुनै पुरुषसँग विवाह गर्यो भने उसको पहिलो पुरुष लोग्नेसँग उसको स्वतः सम्बन्ध विच्छेद हुन्छ। तर पुरुषको चाहिँ नि पहिला, अहिले चाहिँ स्वतः बदर हुने हो। पहिलाको योभन्दा अहिलेको यो देवानी अपराध संहिता आउनुभन्दा अगाडि चाहिँ नि त्यो दण्डनीय भए पनि त्यो विवाह चाहिँ बदर नहुने अवस्था थियो। र यो बहुविवाह लैङ्गिक दृष्टिकोणले छ भने हामीले महिला विरुद्धका हिंसाहरू अथवा महिला विरुद्ध हुने अपराधहरू के के हुन् भनेर लिस्टिङ गर्दाखेरि चाहिँ त्यसमा बहुविवाह पनि पर्छ, बहुविवाह पनि एक हो। हामीले हरेक पटक कानुनी सचेतनाका कार्यक्रमहरू गर्न जाँदा महिला हिंसाका कुराहरू गर्दाखेरि बहुविवाहलाई पनि त्यसमा जोड्छौँ। त्यसैले यसले चाहिँ के गर्छ भने महिलाको किन यसलाई लैङ्गिक हिंसा भन्यो, लैङ्गिक हिंसाले के भन्छ अथवा महिला हिंसाले कस्तोलाई भन्छ भन्दाखेरि महिलाको सार्वजनिक वा निजी जीवनमा शारीरिक तथा मानसिक स्वास्थ्यमा गम्भीर असर पर्नुका साथै महिलाको समानता, स्वतन्त्रता, आत्मसम्मान र विकासमा समेत आघात पुर्याउँदछ। यसले यो बहुविवाहले पनि एउटा व्यक्ति र परिवारलाई मात्र असर नगरेर पुरै समाज र राष्ट्रमा असर पुर्याउने भएकोले यसलाई समाज विरुद्धकै अपराध अथवा कसुर मानेर कानुनी व्यवस्था गरेको पाइन्छ हैन। र यसले सामाजिक पारिवारिक विखण्डन, कलह, हिंसा, विकृति जस्ता कुराहरूले चाहिँ प्रश्रय पाउने विषयमध्येको यो बहुविवाह पनि हो भनेर। त्यसैले यो विवाहलाई यो चाहिँ नि कसुर, अपराध कसुरको रूपमा लिएर यसलाई नियन्त्रण गर्नको लागि यसले कानुनहरू आयो। र यसको इतिहासलाई हेर्दा बहुविवाहलाई एउटा अपराध कसुरको रूपमा सबैभन्दा पहिला 2020 सालको नयाँ मुलुकी ऐनले व्यवस्था गरेको पाइन्छ हैन। र यसलाई गैर कानुनी र दण्डनीय चाहिँ 20 सालको मुलुकी ऐनले गर्यो, जसमा पुरुषलाई मात्र सजाय हुन्थ्यो र त्यो पनि 7 दिन कैद र 50 रुपियाँ जरिवाना थियो त्यतिखेरको कानुनी व्यवस्थामा। र त्यो व्यवस्थाका साथै त्यहाँ केही अवस्थामा चाहिँ बहुविवाह गर्न पाउने कुरा चाहिँ थियो, जुन कुरा हाम्रो 72 सालसम्म नै करिब करिब त्यो रह्यो नै, 63 सालसम्म चाहिँ रह्यो नै भन्दा हुन्छ हैन। त्यसमा अब तपाईँहरू हामी एज अ कानुन व्यवस्था हामी सबैलाई थाहा छ, महिलाले आफ्नो पहिलो श्रीमतीलाई महारोगी भएमा अनि त्यसपछि यौन सम्बन्धी निको नहुने रोग लागेमा, निको नहुने गरी बौलाएमा, अन्धी भएमा, पुँजी भएमा हैन, र 10 वर्ष विवाह भएको 10 वर्षसम्म सन्तान नभएमा वा नरहेमा भन्ने 6वटा प्रावधानहरू चाहिँ त्यतिखेर नै थियो। र त्यो बाहेकको अवस्थामा गर्यो भनेदेखि त्यतिखेर सम्बन्ध विच्छेद भएको अवस्थामा बाहेक अरू बेलामा त्यो अवस्थामा चाहिँ बहुविवाहलाई मान्यता दिने भयो र अरू बेला चाहिँ सम्बन्ध विच्छेदको अवस्था बाहेक अर्को अवस्थामा बहुविवाह गर्न नपाउने भनेर 20 सालमा नै ल्याइयो।
त्यसपछि 21 सालमा त्यो ऐन संशोधन भयो है। 21 सालमा संशोधन हुँदाखेरि चाहिँ के भयो भने सजायमा थप गरियो है। सजायमा थप कति गरियो भनेदेखि 1 महिनादेखि, पहिला 7 दिनको कैद थियो भने अब 1 महिनाको कैद र 1000 रुपियाँ चाहिँ जरिवाना गर्यो त्यो पुरुषको लागि। अनि अगाडिको 20 सालमा ऐन ल्याउँदाखेरि महिलालाई चाहिँ जरिवाना सजाय थिएन। 21 सालमा संशोधन भयो हुँदाखेरि चाहिँ जानी जानी बहुविवाह गर्ने महिलाको हकमा चाहिँ 7 दिनको कैद र 50 रुपियाँ जरिवाना महिलालाई, 1 महिना कैद र 1000 रुपियाँ जरिवाना पुरुषलाई गरियो है। अब म एकदम छोटकरीमा भन्दै जान्छु। र त्यसपछि सरकारी मुद्दा सम्बन्धी ऐन त 17 सालमा बहुविवाहलाई अपराधीकरण गर्नु अगाडि नै आएको थियो। त्यसैले त्यो सरकारी मुद्दा सम्बन्धी ऐनमा पनि संशोधन गरेर त्यति बेला 20 सालमा पनि संशोधन भएको छ र 24 सालको संशोधनपछि चाहिँ अनुसूची नै सबै चेन्ज गरेर अनुसूचीमा बहुविवाहलाई एउटा गम्भीर प्रकृतिको फौजदारी मुद्दाको रूपमा अनुसूची 1 मा राखियो हैन। सरकारी मुद्दा सम्बन्धी ऐनले 24 सालको चौथो संशोधनले त्यो राखिएको थियो। त्यस्तै गरिकन त्यसपछि एकैचोटि 33 सालमा भएको बिचमा धेरै ऐनहरू संशोधन भए, तर 33 सालमा भएको छैठौँ संशोधन, मुलुकी ऐनको छैठौँ संशोधन, त्यो चाहिँ हाम्रो महिला अधिकारको हकमा एकदम आमूल ऊ पनि भनिन्छ होइन। त्यो 33 सालको छैठौँ संशोधनलाई, त्यो छैठौँ संशोधनले चाहिँ बहुविवाह ठहर भएमा 1 महिनादेखि 2 महिनासम्मको कैद होइन, पहिला 1 महिनाको कैद थियो 33 सालसम्म, 33 सालको संशोधनले 1 महिनादेखि 2 महिनासम्म कैद र 1000 देखि 2000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरियो। र यो थप व्यवस्था चाहिँ जुन गरिएको छ त्यो महिलाको हकमा पनि सेम सजायको व्यवस्था गरियो 33 सालको संशोधनले है बहुविवाह। र त्यो बेला अर्को एउटा थप पहिला 6वटा अवस्थामा बहुविवाह गर्न पाउने होइन, 33 सालको संशोधनले अर्को एउटा केमा पनि थप गर्यो भने स्वास्नीले अंश लिएको अलि अर्कै बसेको अवस्थामा चाहिँ बहुविवाह गर्न पाउने भनेर श्रीमतीले अंश बन्दा अंश लिएको अवस्थामा पनि बहुविवाह गर्न पाउने भनेर एउटा थप व्यवस्था बहुविवाह गर्न पाउनेमा राखियो त्यतिखेर है। त्योभन्दा अगाडि चाहिँ अंश लिएर श्रीमती छुटिएको छ भने पनि बहुविवाह गर्न चाहिँ नपाउने, सम्बन्ध विच्छेदै हुनुपर्ने भन्ने व्यवस्था थियो। त्यसपछि त्यो 33 सालमा भएको संशोधन 43 सालसम्ममा यथावत नै रह्यो र 43 सालको मुलुकी ऐनको नवौँ संशोधनले बहुविवाह गर्न पाउने जुन माथिको त्यो 7वटा अवस्थामध्ये स्वास्नी महारोगी भएमा भन्ने शब्द चाहिँ हटाइयो, त्यसै 6वटा नै कायम गर्यो, त्यो बाहेकको अवस्थालाई है हटाइयो। र त्यसपछि 43 साल अरू चाहिँ व्यवस्था यथावत नै थियो र सजाय पनि यथावत नै थियो है। त्यसपछि 58 सालमा 11औँ संशोधनले पनि अलिकति विशेष व्यवस्थाहरू गर्यो र 11औँ मुलुकी ऐनको 11औँ संशोधनले बहुविवाह गर्न पाउने अवस्थामध्ये स्वास्नीको कारणबाट बच्चा नभएको भन्ने सरकारबाट मान्यता प्राप्त बोर्डबाट प्रमाणित भएमा भन्ने शब्द चाहिँ ल्यायो। जुन 10 वर्षे क्लज राखेको थियो त्यसलाई चाहिँ श्रीमतीको कारणले बच्चा नहुने भयो भन्ने चाहिँ नेपाल सरकार त्यो बेलाको श्री 5को सरकारको होइन मेडिकल मान्यता प्राप्त मेडिकल बोर्डबाट प्रमाणित भएमा चाहिँ त्यो भएमा मात्रै बहुविवाह गर्न पाउने, अन्यथा नपाउने भन्ने कुरा गरियो। र सजायमा पनि त्यति बेलासम्मकै सबैभन्दा धेरै सजाय त्यो 11औँ संशोधनले बहुविवाहको ठहर भएमा 1 वर्षदेखि 3 वर्षसम्मको कैद र 5,000 देखि 25,000 रुपियाँसम्मको जरिवाना गरियो थप यो संशोधनले है। र त्यो चाहिँ 63 सालसम्म रह्यो। र 63 सालमा भएको लैङ्गिक समानता कायम गर्ने केही नेपाल ऐन संशोधन गर्ने ऐन 63ले 9 नम्बरपछि 9 क थप गर्यो संशोधनले। र 9 क थप गरेर त्यसमा के व्यवस्था गर्यो भने अगाडि जुन 9 नम्बरमा बहुविवाह गर्न पाउने अवस्थाहरू राखेको थियो त्यसमध्ये निको नहुने गरी बौलाएको र अंश लिएको अवस्थामा बाहेक अन्य अवस्थामा स्वास्नीको सहमति लिनुपर्ने भन्ने व्यवस्था चाहिँ राखियो है। र अनि त्यसपछि 72 सालमा भएको लैङ्गिक समानता कायम गर्न तथा लैङ्गिक हिंसा अन्त्य गर्न केही नेपाल ऐन संशोधन गर्ने ऐनले बहुविवाह गर्न पाउने अवस्था सबै नै त्यो जुन अवस्थाहरू राखेको थियो 5-6 वटा त्यो अवस्था सबै नै खारेज गरेर बहुविवाह गर्न नपाउने भन्ने संशोधन चाहिँ गरियो। र माथिका सबै अवस्थामा बहुविवाहमा सजाय भए पनि तर अब माथि यति 72 सालकोले बहुविवाहको जुन अवस्था अगाडि अगाडिकोमा सर्टेन अवस्थामा बहुविवाहलाई छुट दिएको थियो त्यो छुट पनि गर्न नपाउने, बहुविवाह नै गर्न नपाउने सजाय हुने भनेर 72 सालमा संशोधन भयो।
तर त्यो बहुविवाह भएकाहरूलाई सजाय भयो, बहुविवाह ठहर भएर सजाय भए पनि विवाह चाहिँ बदर नहुने, सजाय हुने विवाह बदर नहुने हैन, श्रीमती चाहिँ कायम नै हुने भन्ने थियो त्यतिखेरको। र बहुविवाहमा सजाय पनि विवाह बदर नहुने भए एकै व्यक्तिको एकभन्दा बढी पत्नीहरू त एकैसाथ रहने भयो, सजाय भयो तर पत्नीहरू त सँगै रहने भयो नि त हैन, बहुविवाह भइसकेपछि। भने यसले गर्दाखेरि समाज र परिवारमा राष्ट्रमा धेरै समस्याहरू हैन, यो सामाजिक आर्थिक सबै किसिमको समस्याहरू चाहिँ आयो फेरि हैन, यो समस्या आएको अवस्था थियो। र यसले विभिन्न समस्याहरू, सामाजिक समस्याहरू निम्त्याएपछि महिलाको मानव अधिकारको, बालबच्चाको अधिकारको, यी सबै कुराहरू आइसकेपछि मुलुकी अपराध संहिताले चाहिँ के गर्यो भने बहुविवाह चाहिँ स्वतः बदर हुने भनेर गर्यो है। त्यतिखेर बहुविवाह बदर नहुँदाखेरि एकै ठाउँ श्रीमती हुँदाखेरि फेरि पनि त्यहाँ हिंसाका कुराहरू आउने भए हैन, सबै कुराहरू विकृतिहरू हैन, यी कुराहरू आउने भइसकेपछि समाज के अरे पारिवारिक विखण्डनका कुराहरू आइसकेपछि 75 74 मुलुकी अपराध संहिता 74 जो 75 भदौ 1 गतेबाट लागू भएको थियो, त्यो संहिताले चाहिँ के गर्यो भनेदेखि बहुविवाह स्वतः बदर हुने र बहुविवाहमा सजाय पनि थप गर्यो। 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गर्यो। र यो बहुविवाहलाई मुलुकी फौजदारी अपराध संहिताले के गर्यो भने गम्भीर प्रकृतिको फौजदारी अपराध हैन, यसलाई बहुविवाहको कसुरलाई गम्भीर प्रकृतिको फौजदारी अपराध मानेर अनुसूची 1 मा राखियो। अनुसूची 1 भनेको गम्भीर प्रकृतिको हैन, यो फौजदारी अपराधमा राखियो। र अनि देवानी संहितामा पहिला चाहिँ बच्चा जन्मेपछि स्वतः विवाह हुने भन्ने थियो, त्यसलाई पनि संशोधन गरेर के गर्यो भने यदि मुलुकी देवानी संहिताले पनि के गर्यो भने विवाह स्वतः त्यो बच्चा जन्मेको अवस्थामा त्यो लोग्नेको चाहिँ अगाडि विवाह भएको रहेछ भने त्यो विवाह त बदर हुने भयो। त्यसरी स्वतः बदर भएको अवस्थामा बच्चाको कानुन बमोजिमको हकमा असर नपर्ने भनेर दफा 75 मा चाहिँ त्यो व्यवस्था गरियो है। अनि त्यसपछि त्यो भइसकेपछि हामीले अब विचार गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि बालबालिका ऐन 2075 ले चाहिँ त्यस्ता बच्चाहरूको सम्बन्धमा र हरेक बच्चाहरूको सम्बन्धमा बालबालिकाको सम्बन्धमा चाहिँ व्यवस्था गरेको छ। त्यो हामी सबै कानुन व्यवसाय भएको भएर हेरौँ, यहाँ धेरै लामो पनि हुन्छ। र यो बहुविवाहको व्यवस्थामा जुन यो संशोधन 20 सालमा यसलाई अपराधीकरण गरिएको विषयलाई चाहिँ 74 सालको अपराध संहितामा आउँदा स्वतः बदर हुने गर्ने आउँदाखेरि त्यत्तिकै यो चाहिँ यो संशोधन, यो क्रमिक संशोधन भएर आउँदाखेरि पनि त्यहाँनिर धेरै कुराहरूको भएका थिए, किनभने त्यत्तिकै यो विधायिकाले चाहेर संशोधन भएको होइन, यसमा चाहिँ सर्वोच्च अदालतको पनि त्यत्तिकै भूमिका रहेको छ, हामी कानुन व्यवसायीहरूको पनि त्यत्तिकै भूमिका रहेको छ होइन। त्यसैले सर्वोच्च अदालतमा पहिलोपटक 61 सालमा चन्द्रकान्त ज्ञवाली समेतले चाहिँ अधिवक्ता चन्द्रकान्त ज्ञवाली समेतले 11औं संशोधनको यो जुन 58 सालमा 11औं संशोधन भएको छ त्यो विवाहबारीको महलको 9 नम्बर चाहिँ नि त्यतिखेर 47 सालको संविधान थियो, 47 सालको संविधानको समानताको हकसँग चाहिँ बाजियो भनेर यो लैङ्गिक विभेदपूर्ण भएकोले बदर गरी पाऊँ भनेर रिट हालेको थियो। र त्यो रिटमा चाहिँ सर्वोच्च अदालतबाट उही अवस्थामा लोग्ने मानिसले स्वास्नी जीवित हुँदै र सम्बन्ध विच्छेद नहुँदै अर्को विवाह गर्न पाउने र स्वास्नीले नपाउने विभेद भएको भन्ने उपयुक्त कानुन निर्माण गर्नको लागि निर्देशनात्मक आदेश जारी गर्यो। 58 सालमा 11औं संशोधन भइसकेपछि 61 सालमा मुद्दा परेको थियो। त्यस्तै गरिकन 63 सालमा त फेरि के ल्याएको थियो भने 9 कर राखेर श्रीमतीको सहमति लिनुपर्ने भन्ने थियो। र 65 सालमा अधिवक्ता सपना प्रधान मल्ल जो अहिले हाम्रो सर्वोच्चको वरिष्ठ न्यायाधीश हुनुहुन्छ, उहाँले अर्को रिट निवेदन के राख्यो भने लैङ्गिक समानता कायम गर्ने ऐनले जुन थप 9 कमा सहमति लिनुपर्ने भन्ने व्यवस्था गरेको थियो त्यो चाहिँ संविधानसँग बाजिएको हुनाले त्यो बदल गरेमा 9(1) र 9 नम्बर र 9 का प्रावधान चाहिँ अन्तरिम संविधान, त्यतिखेर अन्तरिम संविधान आइसक्यो 47 साल खारेज भएर होइन, अन्तरिम संविधान र यो सिधको चाहिँ प्रावधानको सँग चाहिँ यो विभेद भयो, यो चाहिँ सामञ्जस्य भएन भन्ने हिसाबमा यो भेदभावपूर्ण नभएकोले यसलाई बदल गरी पाऊँ भनेर आएपछि त्यसलाई पनि सर्वोच्च अदालतले अन्तरिम संविधान 2063 र सिधको प्रावधानसँग सामञ्जस्य कायम गर्दै लोग्ने स्वास्नीको बीचमा भेदभाव अनुभूति नहुने गरी उपयुक्त कानुन निर्माण गर्न निर्देशनात्मक आदेश जारी गर्यो। किनभने त्यतिखेर के थियो भने श्रीमतीको सहमति लिएर चाहिँ के भन्छ अर्को विवाह गर्न पाउने व्यवस्था थियो।
तर केही अवस्थामा श्रीमतीले लोग्नेको सहमति लिएर महिलाले अर्को व्यवस्था विवाह गरेर राख्न त पाउने थिएन, त्यसैले यो चाहिँ विभेद भयो भनेर रिटमा गएको थियो र त्यो रिटलाई चाहिँ सम्बोधन गर्ने गरेर निर्देशनात्मक आदेश जारी भएपछि त्यो आदेशको आधारमा यी कानुनहरू बेला बेलामा 72 सालमा त्यतिखेर संशोधन भयो। त्यसपछि पनि हामीले यो विवाह कायमै भइरहँदाखेरि परिवार विखण्डन हुने, मानव पहिलो श्रीमतीको पछिल्लो श्रीमतीको पनि आर्थिकदेखि मानव अधिकारदेखि बालबच्चाको यो सबै कुराहरूको चाहिँ यो हनन हुने भन्ने कुराहरूलाई लिएर चाहिँ यसलाई के गरियो भने 75 साल भदौ 1 गतेदेखि चाहिँ स्वतः बदर हुने गरी आयो। यो चाहिँ इतिहास मैले संक्षेपमा तपाईँहरूलाई भने। र कानुन कार्यान्वयनको हाम्रो बहुविवाहको कानुन 20 सालमा आइसकेपछि कार्यान्वयनको पनि मैले एउटा दुईवटा यसो खालि छुस्स मात्र तपाईँहरूलाई त्यतिखेर हाम्रो न्यायालयको दृष्टिकोण चाहिँ हामीले यहाँहरूलाई जानकारी गराउँदैछु। र त्यतिखेर एउटा 44 सालको नेकापमा के थियो भने इन्द्रिस मिया भर्सेस सरकार विरुद्ध इन्द्रिस मिया भन्ने बहुविवाह मुद्दामा के भनेदेखि सम्बन्ध त्यतिखेरको कानुनले सम्बन्ध विच्छेदको अवस्थामा र त्यो जुन 6वटा क्राइटेरिया भएको अवस्थामा बाहेक बहुविवाह गर्न नपाउने भन्ने थियो। र त्यो बेलामा त्यो बेगर अर्को स्वास्नी मानिससँग विवाह गर्न निषेध गरेकोले वर्तमान कानुन व्यवस्थाले नेपाली नागरिकका हैसियतले जहाँसुकै रहे बसेका अवस्थामा पनि अब त्यो चाहिँ विदेशमा अर्को विवाह गरेको रहेछ, एउटा नेपालमा गरेको अनि विदेश गएपछि विदेशमा गरेको रहेछ। त्यसैले नेपाली नागरिकले चाहिँ नि विदेशमा बसेकोमा नेपालमा विवाह गरेको छ भने पनि कानुनले छुट नदिने भनेर त्यसलाई एकदमै स्ट्रिक्टली लागू गरेको पाइन्छ। र बहुविवाहको त्यो जुन कानुनी व्यवस्थालाई नेपाली नागरिक जहाँ बसे पनि भनेर बहिर्क्षेत्रीय क्षेत्र अधिकारको पनि प्रयोग गरेको पाइन्छ त्यहाँनिर। र त्यस्तै गरिकन त्यो 10 वर्षे मलाई एकदम इन्ट्रेस्ट लागेर यो दुईवटा मात्र राखेको, एउटा 10 वर्षे क्लज जुन बच्चा नरहेमा वा नभएमा चाहिँ विवाह गर्न पाउने भन्ने हकमा पनि एउटा एकनाथ गौतम विरुद्ध श्री 5 सरकार भन्ने नेकापा 58मा आएको छ, निर्णय नम्बर 7041। त्यसमा के थियो भने 32 सालमा बिहे गरेको, 46 सालमा पहिलो श्रीमतीबाट नै बच्चा जन्म्यो, 10 वर्षपछि जन्म्यो होइन, 46 साल भनेपछि झन्डै 12-14 वर्षपछि बच्चा जन्म्यो, 50 सालमा अर्को विवाह गर्यो क्या। अनि कारण चाहिँ के देखायो भने 10 वर्षसम्म त मेरो श्रीमतीले बिहे गरे के अरे बच्चै पाएको छैन नि, त्यो क्लज त मलाई लागु हुन्छ नि भन्ने हिसाबले त्यो आधारमा विवाह गरेकोमा उप मुद्दा चलेको, त्यसलाई पनि सर्वोच्च अदालतले चाहिँ बहुविवाह कायम गरिदिएको अवस्था थियो है। त्यसैले अब यो विषयमा मेरो विचारमा चाहिँ के हो भनेदेखि कानुनको निर्माण र परिमार्जनले व्यक्ति, परिवार तथा समाजमा आपसी सम्बन्ध निर्माण गर्दाखेरि र कानुन परिमार्जनले चाहिँ के हुनुपर्छ भने व्यक्ति, परिवार तथा समाजमा आपसी सम्बन्ध सुधार, सुव्यवस्थित र सुदृढ गर्ने र विकास गर्ने वातावरण बनाउने हो कानुनले होइन। तर र त्यसै कारणले गर्दाखेरि हाम्रो यो विधायन ऐन 2081 सालमा बनेको जुन विधायन ऐन छ त्यसको प्रस्तावनामा नै र दफा 6 ले सरोकारवालाको सहभागिता सुनिश्चित गर्नुपर्ने व्यवस्था गरेको छ, कानुन बनाउँदाखेरि पनि कानुन परिमार्जन गर्दाखेरि पनि है। र कुन समस्या अनि दफा 6 ले सरोकारवालाहरूसँग सुझाव लिने भन्नेमा चाहिँ के भने कुन समस्या सम्बोधन गर्न लागेको हो, त्यसले मौलिक हक र मानव अधिकारको क्षेत्रमा कस्तो प्रभाव पार्छ र आर्थिक प्रभावहरू कस्तो लगायतका कुराहरूमा चाहिँ नि सुझाव लिनु भने के कस्ता प्रभावहरू पर्छ भनेर सुझाव लिनु पनि अनिवार्य व्यवस्था कानुनले गरेको छ। त्यति हुँदा हुँदै पनि अहिले अपराध संहितामा दफा अरूमा पनि हामी छलफल गरौँ, तर अहिले दफा 175 को मात्र कुरा गरिरहँदाखेरि त्यो परिमार्जन गर्नको लागि सरोकारवालाहरूसँग कोहीसँग पनि यो सुझाव लिने काम चाहिँ भएन। त्यही कारणले गर्दा हामीले थाहा पायौँ, त्यसपछि सबैतर्फबाट चौतर्फी यसको विरोध भयो। र संशोधन मस्यौदा तयार गर्दाखेरि एउटा के चाहिँ कारण उहाँहरूले राखिएको थियो भने विशेष त कुनै पनि विवाहित पुरुषले झुक्क्याएर कुनै महिलासँग विवाह वा शारीरिक सम्बन्ध राखेर सन्तान जन्मेको अवस्थामा त्यस्ता सन्तानको बाल अधिकारको संरक्षणको कुरा र झुक्क्याएको वा अनभिज्ञ महिलाको अधिकारको कुरालाई उठाएको पाइन्छ। अब हामीले विचार गर्नुपर्ने कुराको साँच्चै हो त पछिल्लो महिलाको विवाह गरेर आउनेको अधिकार हनन झट्टै सुन्दाखेरि हो जस्तो लाग्छ, तर आज हामी कानुन व्यवसायी महिला कानुन व्यवसायीको हैसियतले हेर्दाखेरि पनि के अवस्था छ भने वर्तमान कानुनले यो महिला यो कानुनले के के व्यवस्थाहरू गरेको छ, वर्तमान कानुनी व्यवस्थाबाट त्यस्ता बालबालिका र महिलाको हकमा पर्याप्त छ कि छैन अहिले भइरहेको कानुन भन्ने कुराहरूलाई चाहिँ विचार गर्नुपर्ने महत्त्वपूर्ण हुन जान्छ। सक्यो है।
टाइम त 20 मिनट भइसक्यो।
अनि अब संविधानले अब के गरेको छ भने हामीले अहिलेको संविधान र कानुनलाई हेर्दा हामीले संवैधानिक पक्ष र कानुनी पक्ष पनि हेर्ने भनेकोले संविधानले महिलालाई वंशीय हक र साम्पत्तिक हक प्रदान गरेको छ। मुलुकी देवानी संहिताले अंशमा समान अधिकार प्रदान गरेको छ र भर्खरै सर्वोच्च अदालतबाट भएको फैसलाले 72 सालपछि विवाह भएको महिलाले पनि बाबुको सम्पत्तिमा अंश हक पाउने गरेबाट समेत कानुनी व्यवस्थाले सम्पत्तिको हकको संरक्षण गरेको छ। यहाँ चाहिँ के छ भने पछिल्लो महिलाको त्यो साम्पत्तिक हक पनि हनन भयो, मानवाधिकार पनि हनन भयो भन्ने कुराहरू आएको छ। त्यसैले यो अहिलेको वर्तमान व्यवस्थालाई नै यो उपभोग गर्न सकेको र कार्यान्वयनमा ल्याउन सकेको अवस्थामा यो नै पर्याप्त छ महिलाको हकमा। र झुक्क्याएर विवाह वा सम्बन्ध राखेको अवस्थामा विवाह बदर गर्न सक्ने अवस्थाले मन नमिलेको अवस्थामा यहाँ धेरै कुराहरू आउँदाखेरि मैले छोटकरीमा भन्दा यो अहिलेको संविधानले मन नमिलेको अवस्थामा सम्बन्ध विच्छेद गर्ने, महिलाको हक कानुनी व्यवस्था अंशको अधिकार दिएको छ। त्यस्तै गरिकन बाबुबाट सम्पत्ति पाउने अधिकारहरूका कारणले चाहिँ नि अहिलेको कानुन नै पर्याप्त छ। र अहिले त हामी ओपन छौँ, सबैलाई थाहा छ। अहिले विवादै गरेको अवस्था पनि मन नमिलेपछि तुरुन्तै सम्बन्ध विच्छेद गर्न पर्छ। त्यो त अब अगाडि अर्का स्वास्नी छ भन्ने थाहा पाएपछि त सम्बन्ध विच्छेद गर्नलाई के अरे त्यो मन नमिलेको अवस्थामा छुट्टिनलाई पनि समस्या भएन, होइन? त्यो कारणले गर्दाखेरि र बालबालिकाको अधिकारको लागि पनि बालबालिका सम्बन्धी ऐनको परिच्छेद 2, परिच्छेद 3 लगायतका कुराहरूले चाहिँ प्रशस्तै अधिकारहरू प्रदान गरेको अवस्थाले यो वर्तमान कानुन नै पर्याप्त भएको हुनाले हामीले कार्यान्वयन र बहुविवाह सम्बन्धी जनचेतनामा विशेष पहल गर्नुपर्ने देखिन्छ र बहुविवाहको असरको विषयमा व्यापक सामाजिक जनचेतना फैलाउनु आवश्यक रहेको छ। र यदि उक्त दफा 175 मा संशोधन गर्ने नै हो भने, मेरो विचार है, यो चाहिँ निजी विचार, गर्ने नै हो भने थप व्यवस्था राखी उक्त दफाको व्यवस्था प्रतिकूल कसुर गर्नेलाई हैन सार्वजनिक पदमा बस्न नपाइने सजायमा थप व्यवस्था गर्यो भने चाहिँ त्यतिसम्म चाहिँ संशोधन गर्न चाहिँ सकिन्छ, अरू चाहिँ संशोधन हुँदैन विवाह गर्न पाउने भन्ने छ। र यसको लागि हामीले खबरदारी गरिराख्नुपर्छ, यो कार्यक्रम गरिरहनुपर्छ। कानुन मन्त्रीले त्यहाँ बोल्यो अब आउँदैन भनेर ढुक्क भएर बस्न नि मिल्दैन भन्ने लगायतका सक्रिय हुनुपर्छ भन्ने जोड दिँदै मैले यो आज अघि पनि मैले सम्बोधन गरेँ। सुनिताजीले जुन अक्षय कोष खडा गरिदिनु भएको थियो, यसले कम्तीमा पनि महिला सर्वोच्च अदालतका महिला समितिलाई जुन सबै महिला समिति रहे जुनसुकै बेला पनि सक्रिय रहनको लागि जुन उहाँले पहल गर्नुभएको छ त्यसमा फेरि पनि म एकचोटि उहाँलाई आभार प्रकट गर्दै मलाई यो आजको वक्ता राखेर जुन यो अवसर दिनुभयो त्यसको लागि म पुनः धन्यवाद दिँदै बिदा हुन्छु।
पनि हामी यसको हरेक कानुनको नीतिको चाहिँ जेन्डर अडिट गर्नुपर्छ भनेर सुनिता दिदी र म धेरै वर्षदेखि कुरा गरिरहेको थियौँ र बार एसोसिएसनमा त्यो खालको डिस्कसनहरू गर्नुपर्छ, कसरी यसलाई सस्टेनेबल बनाउने होला भन्ने खालको हाम्रो छलफल धेरै लामो समयदेखि चलेको र दिदीले अहिले त्यसलाई साकार रूप दिएर यो लैङ्गिक संवादलाई जुन दिदीले अक्षय कोष स्थापना गर्नुभएको छ, म दिदीलाई यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो इनिसिएसन म सर्वोच्च बार एसोसिएसनलाई म के पनि अनुरोध गर्न चाहन्छु भने हामी जहिले पनि कानुन बनिसकेपछि हामी त्यो कानुनको संशोधनको लागि हामी कुरा गर्छौँ, तर हामीलाई थाहा छ, हामी एज अ लयर यो विषयमा काम गर्ने व्यक्ति भएकोले हामीलाई के थाहा छ भने कानुन बनिसकेपछि त्यसको संशोधन गर्न, त्यसलाई परिमार्जन गर्न धेरै गाह्रो छ, त्यसको प्रक्रियागत झन्झट भएकोले कानुन बन्दाकै अवस्थामा चाहिँ त्यो छलफल चाहिँ व्यापक रूपमा एक्सपर्टहरूको र यो विषयमा विज्ञहरूको चाहिँ छलफलसँग छलफल गरेर गरियो भने भोलि फेरि कानुन तुरुन्तै तुरुन्तै संशोधन गर्नुपर्ने अवस्था आउँदैन भनेर हामीले पटक पटक छलफल गरेका छौँ। र अहिले यो अक्षय कोषको पनि स्थापना भइसक्दा चाहिँ म विशेष गरी सर्वोच्च बार महिला समितिलाई के अनुरोध गर्न चाहन्छु भने यस्ता खालका छलफल एकदम हट डिबेटहरू होस् र यसमा चाहिँ सरकारलाई, सांसदलाई चाहिँ हाम्रो तर्फबाट, वकिलहरूको तर्फबाट पनि हामीले हरेक इस्युमा, हरेक नीतिमा, हरेक कानुनमा चाहिँ हामीले सुझाव दिँदै जाउँ भन्ने पनि म यहाँ अनुरोध गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण वरिष्ठ अधिवक्ता तथा अधिवक्ताज्यूहरूलाई म एकमुष्ट रूपमा नमन गर्दै म अगाडि बढ्न चाहन्छु। कार्यक्रम हामी बिचमा बहुविवाहको एकदम हट डिबेट गऱ्यौँ, उषा दिदीको प्रेजेन्टेसन भयो, त्यसपछि आएर फेरि हामी रुल अफ ल इन्डेक्सतिर गयौँ, हामी कहाँ छौँ भनेर फेरि हामी फर्केर आएर अहिले हाम्रो समाजमा अहिले हाम्रो जुन हट छलफलको विषय भएको छ, एकदम तातो तातो बहसको विषय भएको छ, हामी फेरि त्यही विषयमा आइरहेका छौँ। यो विषयमा आज म यहाँ उभिएर छलफल गरिराख्दाखेरि अस्ति शशीजीले इमेल पठाएदेखि नै म एकदम घोत्लिएँ यो विषयमा। हामी अन्तर्राष्ट्रिय मञ्चमा पनि उभिएर बोल्छौँ यो विषयमा कि हामी नेपालमा चाहिँ व्यवहारमा केही समस्या छ, तर हामीलाई कानुनी रूपमा कुनै पनि महिला सशक्तिकरणको लागि, महिला समानताको लागि हाम्रो संविधान, हाम्रो कानुनले केही पनि अवरोध गरेको छैन, प्रोग्रेसिभ कन्स्टिट्युसन छ भनेर हामीले एकदम निर्धक्कका साथ अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि बोल्दै आएका छौँ। र यहाँ हामीले कतिपय अवस्थामा हामी आफैले इनिसिएसन लिएर सर्वोच्च अदालतमा कतिपय रिट निवेदनहरू लिएर गएर कतिपय कानुनहरूलाई हामीले बदर गराउने र त्यो लैङ्गिक न्यायको दृष्टिकोणले त्यसलाई मिलाउने अन्तर्राष्ट्रिय कानुनसँग भनेर कानुनहरू पनि बनिरहेका छन्। तर अब यो बिन्दुमा हामी आइपुग्दाखेरि हाम्रै जिजु बुवाहरूले जे गर्नुभयो त्यही कुराबाट फेरि के गर्ने भनेर त्यही फर्केर हामी बहस सुरु गर्ने हो कि अब हामी जे हामीले प्राप्ति गर्ने अहिलेसम्मको सङ्घर्षले अब हामी महिलाहरूलाई जो समावेशिताको हामीले कुरा गरिसकेका छौँ भने अब उहाँहरूको इम्पावरमेन्ट कसरी गर्ने, डिसिजन मेकिङमा महिलाहरूलाई कसरी लिएर आउने भनेर त्यो खालको बहस, त्यो खालको छलफल, त्यो खालको इम्पावरमेन्टको कार्यक्रम चलाउनु पर्ने अवस्थामा कहिले विवाहको उमेरको कुरा गरिन्छ, कहिले सम्पत्तिका अधिकारको कुरा गरिन्छ र कहिले आएर यो बहुविवाहलाई यो वैधानिकता दिने कुरा गरेर हामीलाई फेरि त्यही पुरानै बहसमा अल्मल्याएर हाम्रो यो क्रिएटिभिटी नै हामीले अलिकति भइरहेको छ कि हाम्रो अन्नेसेसरी ठाउँमा लागिरहेको छ कि भन्ने पनि लाग्छ। र त्यो लाग्दा लाग्दा पनि मैले साथीहरूसँग छलफल गरेँ, विषय आइसकेपछि हामीले यो विषयमा छलफल गर्नुपर्छ र सरकारलाई र यसको सरकारवालाहरूलाई सचेत गराउनुपर्छ भनेर आजको यो कार्यक्रम सञ्चालन गरेकोमा सर्वोच्च बारलाई म धन्यवाद दिन चाहन्छु। अघि उषा दिदीले हिस्ट्रीको बारेमा भनिसक्नुभयो, हाम्रो लिगल के के छ भन्ने कुरा भनिसक्नुभयो र मलाई यहाँ उहाँहरूले अन्तर्राष्ट्रिय कानुन अथवा अन्तर्राष्ट्रिय अभ्यासहरू के छ त्यसैमा मात्र फोकस गरिदिनु भन्नुभएको र मसँग समय पनि एकदम कम भएकोले म त्यसैमा मात्र फोकस भएर केही कुराहरू यहाँ राख्न चाहन्छु। हामीले कुनै पनि कानुन चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकारसँग चाहिँ मेल खान्छ कि खाँदैन भनेर हेर्दाखेरि केही आधारभूत मानवाधिकारका सिद्धान्तहरू छ, त्यो सिद्धान्तसँग मेल खान्छ कि खाँदैन भनेर हेर्नुपर्ने हुन्छ। हामीले बेसिक प्रिन्सिपल, ह्युमन राइट्सका basic principle equality, non discrimination र right to life with dignity, यो तिनवटा कुरालाई चाहिँ बेसिक फन्डामेन्टल ह्युमन राइट्स भनिन्छ। र कुनै पनि कानुन बनाउँदा चाहे महिलाको मात्र कुरा होइन, हामीले जेन्डरको जस्टिसको मात्र कुरा होइन, हरेक कानुन बनाउँदा चाहिँ मानव अधिकारसँग त्यो कानुनहरू चाहिँ कम्प्याटेबल हुनुपर्छ भनेर हामीले कुरा उठाउनुपर्छ। र त्यो नबनाएको कानुनहरू सम्मानित सर्वोच्च अदालतले कतिपय अवस्थामा बनाऊ भनेर हाम्रा कानुनहरू परिमार्जन भइसकेको पनि अवस्था छ। अहिले भर्खरै संसदमा कुरा उठ्यो, हुन त फेरि त्यो हामीले आधिकारिक डकुमेन्ट पनि पाएका छैनौँ, पटक पटक फरक फरक खालका मस्यौदा पनि हामीले पायौँ। त्यसको आधिकारिक के हो भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म एनएचआरसीको पनि मैले न्युजमा हेरिरहेको थिएँ, उहाँले पनि आधिकारिक डकुमेन्ट त्यहाँबाट कपी पाउनु भएको छैन। सर्वोच्च बारले पनि सूचनाको हक अन्तर्गत त्यहाँ माग गर्दाखेरि त्यो पाएको अवस्था छैन। तर जे जति सञ्चार माध्यममा आयो, जे जति कुराहरू चाहिँ सरकारी निकायबाट अभिव्यक्ति भइरहेको छ, त्यो कुराको आधारमा चाहिँ केही कुराहरू यहाँ राख्न चाहन्छु। र अहिले जुन बहुविवाह, हामीले अहिले समाज हामी धेरै प्रोग्रेसिभ भएर अगाडि बढिसक्यो भने चाहिँ एकभन्दा एक बढी सम्बन्धको बारेमा हामीले अब चर्चा गर्नु चाहिँ हामी सभ्य समाज को जुन बसिरहेछौँ त्यो समाजमा चाहिँ सुहाउँदैन जस्तो मलाई लाग्छ। मेरो यो पर्सनल ओपिनियन हो। हाम्रै संविधानले पनि हामीलाई आत्मसम्मानपूर्वक बाँच्ने अधिकार दिएको छ, स्वतन्त्रता दिएको छ र हिंसा विरुद्धको अधिकार, कुनै पनि आधारमा चाहिँ कसैलाई पनि हिंसा गरिनु हुँदैन भने हिंसा विरुद्धको अधिकार संविधानले नै सुनिश्चित गरिसकेको छ। र यस्तो अवस्थामा हामीले इन्टरनेसनल ल हेरौँ, हामी युएनको मेम्बर स्टेट हो, कतिपय सिडा, आइसिसिपिआर लगायतका सन्धि सम्झौताहरूलाई हामीले अनुमोदन गरेर हामी त्यसको पक्ष राष्ट्र भइसक्दाखेरि ती सन्धिले निश्चित गरेका हामीलाई दिएका अधिकारहरू, त्यो सन्धिबाट प्राप्त अधिकारहरूको बारेमा परिपालना गर्ने चाहिँ राष्ट्रको अब्लिगेसन, स्टेटको अब्लिगेसन हो र त्यो अनुसार जानुपर्छ भनिराख्दा पनि इक्वालिटी र नन डिस्क्रिमिनेसनलाई नै कोर प्रिन्सिपलको रूपमा अगाडि बढाइएको छ। युडिएचआर हामीले मानवाधिकारको विश्वव्यापी घोषणा पत्रको कुरा गर्छौँ। हरेक व्यक्ति स्वतन्त्र जन्मिन्छ र ऊ all human beings are born free and equal in dignity and rights, युडिएचआरले पनि भनेको छ र आइसिसिपिआर र सिडका पनि कुराहरू यही नै हुन्। र महिलाका विशेष अवस्थाहरूमा विशेष कानुनको व्यवस्था गर्नुपर्छ भनेर सिडा आएको हो। हामीले हेर्दा पोलिगामीलाई चाहिँ कुन अन्तर्राष्ट्रिय कानुनले ठ्याक्कै वर्जित गरेको छ भनेर हेर्दाखेरि अन्तर्राष्ट्रिय कानुनमा पोलिगामी भनेर यसरी लेखिएको अवस्थाहरू छैन। कतिपय देशहरू जहाँ चाहिँ धार्मिक अथवा कल्चरल लहरूबाट, कस्टमरी लबाट गाइडेड भएका देशहरूमा काहीँ काहीँ पोलिगामी पनि प्र्याक्टिस भएको पाइन्छ, जस्तो मुस्लिम कन्ट्रीहरूमा विशेष गरी हामीले पाउँछ। तर हामी त्यस्ता देशहरूको उदाहरण लिने कि प्रोग्रेसिभ देशहरूको उदाहरण लिने र हाम्रै आफूले अहिलेसम्म प्राप्त सङ्घर्षबाट प्राप्त गरेका उपलब्धिहरूको चर्चा गर्ने भन्ने सम्बन्धमा चाहिँ हामीले एकदम सूक्ष्म रूपमा मनन गर्नुपर्ने हुन्छ। र इन्टरनेसनल लकै कुरा गर्दाखेरि सिडले एक्सप्लिसिटली नभने पनि सिडको जेनरल रिकमेन्डेसन नम्बर 29, 21 जुन चाहिँ 1994मा सिड कमिटीबाट आएको छ, त्यो जेनरल रिकमेन्डेसन नम्बर 21ले चाहिँ के भन्छ भने यो पोलिगामीले चाहिँ यसले चाहिँ महिलाको मानवाधिकारको हनन गर्छ र यो इक्वालिटीको विरुद्धमा हो। र यसले त्यति मात्र नगरेर यसले के पनि गर्छ भने यसले चाहिँ महिला विरुद्धको हिंसा पनि बढावा दिन्छ र यसले पहिलो पत्नी र उसका सन्तानको सामाजिक आर्थिक विस्थापनलाई बढावा दिन्छ। त्यस कारणले हरेक पक्ष राष्ट्रले चाहिँ पोलिगामीलाई चाहिँ प्रोहिबिट आउटल गर्नुपर्छ भनेर त्यहाँ सिडो कमिटीले रिकमेन्डेसन गरिसकेको छ। र सन् 2000मा युएनको ह्युमन राइट कमिटीबाट पनि त्यो रिजोल्युसन आएको छ, पोलिगामीलाई चाहिँ अन्तर्राष्ट्रिय संयन्त्र अथवा युएनले चाहिँ पोलिगामी चाहिँ कुनै पनि अवस्थामा चाहिँ स्टेटको अब्लिगेसन हो कि यसलाई प्रोहिबिट गर्नुपर्छ भन्ने कुरा गरिराख्दाखेरि अहिलेको नयाँ संशोधनको कुराहरू जुन बजारमा आइरहेको छ, यसले हाम्रो समाजले अब हामी धेरैवटा सम्बन्ध विवाहेतर सम्बन्धहरूका बारेमा चर्चा गर्न अब हामी सक्दैनौँ। सभ्य समाजमा बसेका छौँ, हाम्रा पनि केही मोरालिटीका कुरा हुन्छन्, लका कुरा हुन्छन्, लले रेगुलेट गर्नुपर्छ धेरै कुराहरू। हामीले फर्केर हेऱ्यौँ, अघि उषा दिदीले भनिरहनु भएको छ, फर्केर हेऱ्यौँ भने हामीले पहिल्यैदेखि चाहिँ इलिगल हो, हाम्रोमा चाहिँ बहुविवाह इलिगल हो, तर दोस्रो विवाह बदर नहुने प्रयोजन हुँदाखेरि बहुविवाहका घटनाहरू धेरै थिए र महिलाहरू पीडित हुँदाखेरि उहाँहरू कानुनमा न्याय माग्न आउन सक्ने अवस्थाहरू थिएन। किनभने हामी आफैले पनि आज लयर कतिजनालाई सल्लाह दिएका छौँ होला, बहुविवाहमा तपाईँले उजुरी गर्ने बित्तिकै दोस्रो विवाहलाई तपाईँले लेजिटिमेसी दिनुहुन्छ र उसको अंशको अधिकार पनि बढ्छ। त्यस कारणले जबसम्म तपाईँ थाहा पाउनुहुन्न नजानुहोस् भनेर हामीले सल्लाह दिन्थ्यौँ। त्यतिखेर पनि पीडित महिलाहरूको कुरा गर्दाखेरि त्यस्तो खालको थियो। र जब 75 सालमा चाहिँ यो संहिता आयो, संहिता आउँदाखेरि पनि हाम्रो धेरै लबी भएको छ। बार एसोसिएसनबाट हामी पटक पटक समितिमा गएर यो विषयमा कुरा गरेका छौँ। यो बहुविवाह र पहिलो विवाहलाई स्वतः बदर हुने नराख्दाखेरि महिलाले भोगेका पीडा र महिला विरुद्ध हुने हिंसाका घटनाहरूको बारेमा हामीले पटक पटक समितिका त्यहाँ मान्य सदस्यज्यूहरू, सांसदज्यूहरूसँग छलफल गरेर र यो व्यवस्था सजाय पनि घटाउने र यो विवाहलाई दोस्रो विवाहलाई चाहिँ स्वतः बदर हुनुपर्छ भनेर त्यो लबी गरेकै आधारमा चाहिँ यो कानुनमा यो व्यवस्था आएको हो। र अहिले आएर यहाँ के भनिन्छ भने मलाई पनि यो कार्यक्रमको फ्लायरहरू बाहिर आएपछि केही कुराहरू आएको थियो, प्रश्नहरू पनि आएका थिए, तपाईँहरू दोस्रो विवाह गरे त्यो महिलाको त अधिकार हनन भयो नि, तपाईँहरू महिला कर्मी अधिकार कर्मी भएर महिला भएर महिलाकै विरुद्धमा बोल्नुहुन्छ भन्ने प्रश्न आउँदाखेरि मेरो जवाफ उहाँहरूलाई के थियो भने बहुविवाह हाम्रो कानुन अनुसार क्राइम हो, यो अपराध हो। यदि केही व्यक्तिहरू, केही महिलाहरू यो बहुविवाहको शिकार भएर सडकमा आउनुभएको छ, उहाँहरू बिचल्लीमा पर्नुभएको छ भने त्यो बिचल्लीमा पार्ने पुरुष हो। अपराध गर्ने पुरुषलाई कानुनको दायरामा लिएर आउनुपर्छ र त्यो महिलालाई यथोचित रूपमा सम्बोधन गरिनुपर्छ। कुनै पनि हालतमा सेकेन्ड म्यारिजलाई अब लिगल्ली रिकग्नाइज गरेर अगाडि जान सक्ने हामी अवस्था छैन। यो सबै व्यवस्था हामीलाई हेर्दाखेरि इमोसनल पनि कुरा गरिन्छ, बच्चाको के हुन्छ। हामीले हाम्रो देवानी संहिता हेरेका छौँ, हाम्रो बालबालिका सम्बन्धी ऐन हेरेका छौँ, कानुनहरू हेरेका छौँ, बच्चाको हकमा केही पनि समस्या छैन। बच्चा यदि जन्मेको छ भने ऊ कहिले पनि नागरिकता विहीन पनि हुँदैन, सम्पत्ति विहीन पनि हुँदैन, तर त्यो कुराको डिक्लेरेसन हुनु पर्यो। अब यहाँ समाजमा कस्ता खालका घटना घटिरहेछौँ, यहाँ हामी कोही पनि अनभिज्ञ छैनौँ र उहाँहरू यदि विवाह बदर भएकै अवस्थामा पनि हाम्रो देवानी संहिताले के भनेको छ भने कुनै विवाह बदर भयो भने पनि यदि त्यो महिला चाहिँ गर्भवती भइसकेको रहेछ अथवा बच्चा जन्मेछ भने बच्चाको राइट्स चाहिँ कहीँ पनि जाँदैन, उसले त्यो अधिकार पाउँछ भनेर हाम्रो संहिताले बोलिराख्दाखेरि अहिले हामीलाई प्रश्न आउँछ, तपाईँहरूले महिला बालबालिकाको विरुद्ध बोल्नुभएको, प्लिज होइन, हामीले यो महिला बालबालिकाको विरुद्ध होइन, महिलालाई अधिकार दिने हकमा अहिले हामीले हेरौँ एउटा भाष्य निर्माण गरिएको छ, महिलाहरूलाई अधिकार बढी भयो, महिलाहरू यसरी होइन, हामी स्वतन्त्र नागरिक हौँ। यो अधिकार कसैले हामीलाई उपहारमा दिएको अथवा दया गरेर दिएको अधिकार होइन। हामी जन्मदै स्वतन्त्र भएर जन्मेका छौँ र हामीले अहिले त्यो कुरालाई कन्स्टिट्युसन, हाम्रो इन्टरनेसनल ल, नेसनल लले पनि दिइसकेको हुँदाखेरि यस्ता भाष्यहरू निर्माण गरेर अब फेरि हामी पुरातनवादी सोचमा, प्याट्रियार्कल सोचमा गएर महिलालाई अङ्कुश लगाउने, उसको स्वतन्त्रतामाथि अङ्कुश लगाउने र महिलामाथि नै हिंसा दिने खालका कानुनहरू बन्छन्, नीतिहरू बन्छन् भने त्यसको विरुद्ध हामी हर पल हरदम चाहिँ डटेर लड्नेछौँ। त्यस कारणले गर्दा यो महिला विरुद्ध बोलिएको कुरा होइन, महिलालाई एकदमै अधिकार दिन ल्याएको पनि होइन। म एकदम रुड भन्नुहोला, एकदम ऱ्याडिकल भन्नुहोला सुन्नेहरूले, तर म रुड पनि होइन, ऱ्याडिकल पनि होइन।
आज हामीले यो लैङ्गिक संवाद श्रृङ्खला अन्तर्गत हामीले यो सुनिता रेग्मी लैङ्गिक संवाद श्रृङ्खलालाई चाहिँ अगाडि सारेका छौँ।
किनभनेदेखि हामीले यो लैङ्गिक संवाद कार्यक्रम सञ्चालन गर्नको लागि हामीले एउटा अक्षय कोष प्राप्त गरेका छौँ र अक्षय कोष प्राप्त गर्नमा हामीलाई सहयोग गर्नुहुने अधिवक्ता, वरिष्ठ अधिवक्ता सुनिता रेग्मीज्यू हुनुहुन्छ। र आज सुनिता रेग्मीज्यूको सपरिवार यहाँ उपस्थित हुनुले पनि यो कार्यक्रमलाई थप गौरव प्रदान गरेको छ। र म यहाँ भिनाजु भनौँ कि के भनौँ, गोपाल राज पोखरेलज्यूलाई पनि म एकचोटि उहाँलाई एक्नोलेज गर्न चाहन्छु। सँगसँगै म सुनिता रेग्मी पोखरेलका सुपुत्री राजी मञ्जरी पोखरेलज्यूलाई पनि पुनः एकचोटि एक्नोलेज गर्न चाहन्छु। हामीलाई यो कार्यक्रम निरन्तरताको लागि उहाँहरूले जुन साथ सहयोग गर्नुभएको छ त्यसको लागि हामी बार एसोसिएसन महिला समिति आभार व्यक्त गर्दछौँ। र आज यही श्रृङ्खला अन्तर्गत हामीले बहुविवाहलाई चाहिँ विशेष प्राथमिकता दिएर हामीले आज छलफल किन गरिराखेका छौँ भन्दाखेरि बहुविवाह गर्न पाउने या नपाउने भन्ने कुरा आफैमा एउटा विषय हो। बहुविवाह गर्नलाई कानुनले निषेध गरिराखेको बेलामा अहिले यहाँ बहुविवाह गर्न पाइने हिसाबले कानुन ल्याउन आँटिराखेको कुराहरू चाहिँ सर्वत्र जताततै फैलिराखेको अवस्थामा हामी पनि कानुन क्षेत्रमै लागिराखेका व्यक्तित्वहरू सबैजनाले यो कन्सर्नको विषय हो र कानुनले निषेध गरेको विषयलाई चाहिँ हामीले चाहिँ अब खुल्ला गर्न हुन्छ या हुँदैन भन्ने कुरामा हाम्रो आज मुख्य विषयवस्तु रहेको छ। नेपाल बार एसोसिएसनका महासचिव केदार कोइरालाज्यूलाई पनि स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउँदैछु। अब आजको हाम्रो यो कार्यक्रमको प्रमुख उद्देश्य भनेको लैङ्गिक संवाद अन्तर्गत हामीले बहुविवाहलाई चाहिँ कसरी हेर्ने त? हामी कानुनका विद्यार्थी भएको नाताले हामीले चाहिँ यसलाई चाहिँ कानुनी दृष्टिले, संवैधानिक दृष्टिले चाहिँ हेर्नुपर्ने अवस्था छ। किनभनेदेखि हामीले यो बहुविवाह भन्ने कुरालाई चाहिँ अहिले समाजमा ल्याउँदाखेरि संविधान सम्मत हुने कि नहुने, संविधानको भावना अनुकूल हुने कि हुँदैन, ती कुरालाई हामीले मध्यनजर गर्नुपर्ने अवस्था छ। किनभनेदेखि संविधानले कुनै पनि हिंसा चाहिँ निषेध गरेको अवस्था छ भनिसके पछाडि हिंसा हुने गरेर कानुन ल्याउन पाउने कि नपाउने, एउटा कुरा हामीले विचार गर्नुपर्ने कुराहरू। अर्को कुरा भनेको अघि नै पनि आइसकेको छ, कानुन सधैँभरि प्रगतिशील ढङ्गले आउने गर्दछ, तर अहिले हामीले यो प्रतिगामी ढङ्गले जुन आएको कानुन छ यसलाई हामीले कुन दृष्टिले हेर्ने हो, हामी आफैले छलफल गर्नुपर्ने अवस्था छ। र सँगसँगै हामीले समानताको दृष्टिलाई पनि, समानताको सिद्धान्तलाई पनि हामीले बिर्सिनु हुँदैन। किनभनेदेखि एकै समयमा पुरुषले दुईवटा श्रीमती राखेर बस्न पाउने, हामी महिला हेरेको हेरै गरेर हिंसा सहेर बस्नु पाउने पर्ने त्यो पनि होइन होला। त्यसैले गर्दाखेरि समानताको सिद्धान्त विपरीत पनि हामीले यो बहुविवाहलाई चाहिँ निषेध गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। त्यसैले समयको बावजुद यहाँ वक्ताहरू, विज्ञ वक्ताहरू हुनुहुन्छ, उहाँहरूबाट थप कुराहरू आउने हुनाले मैले चाहिँ थप यसप्रति चाहिँ अब म यतैबाट ऱ्यापअप गर्दै यहाँहरूलाई चाहिँ कार्यक्रममा पुनः स्वागत गर्दै हामीले यो अहिले समय सान्दर्भिक यो विषयमा छलफल गर्न जरुरी भएको कारणले गर्दाखेरि हामीले यो विषयलाई समावेश गरेका छौँ। यहाँ विभिन्न कलेजबाट पनि आउनुभएको छ, मेगा कलेजका स्टुडेन्टहरूलाई पनि हामी सबैजनाले स्वागत गरेका छौँ। कतिजना हुनुहुन्छ बरु एकचोटि उठेर सबैजनालाई चाहिँ ताली बजाइदिनु होला, किनभने उहाँहरू यही कानुन क्षेत्रमा आउनुको लागि आइराख्नु भएको छ। उहाँहरूलाई पनि हामीले एक्नोलेज गऱ्यौँ भन्दै म चाहिँ यहाँबाट बिदा हुन्छु। धन्यवाद।
हामी यो बहुविवाह सम्बन्धी चाहिँ दोस्रो श्रीमतीलाई पनि सजाय हुने भयो, त्यस्तो किसिमले चाहिँ कानुन आउँदैछ, संशोधन हुँदैछ भनेर हामीले कुरा गरिरहँदाखेरि 2 हप्तापछि त ठ्याक्कै बहुविवाहलाई चाहिँ मान्यता दिने भनेर कानुन आयो। एकाएक कानुन आउने भयो भन्यौँ, हामीले मसौदा खोज्यौँ, पाउन सकेनौँ। के भयो भन्दा कहीँ न कहीँ कतै न कतैबाट त त्यो लिक भएर चाहिँ मिडियामा आएको हो नि त, त्यो कुराहरू त छ। अनि अहिले चाहिँ फेरि मैले अर्को के कुरा भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो सर्वोच्च र बार एसोसिएसनले हामीले जहिले पनि भन्ने गरेका थियौँ चाहिँ यो महिलाको विषयमा यस्तै गरी नै फोरम क्रिएट गरेर चाहिँ बहस चलाए हुन्थ्यो भन्ने चाहना हाम्रो पहिल्यैदेखि नै थियो। जुन किसिमले अहिले बहस सञ्चालन गरिरहनु भएको छ, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो बहसलाई निरन्तरता पनि दिनुपर्ने हुन्छ। र सुनिताजी, जुन यहाँले चाहिँ अग्रता लिनुभयो त्यसको लागि पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले दिदीलाई रेडियोमा पनि आउनु दिदी बरु रेडियो प्रोग्राम पनि गरौँ भनेर भन्ने गरेको थिएँ जहिले पनि। मैले कहिलेकाहीँ समय मिल्दा आउनु पनि हुन्थ्यो र जुन किसिमको प्रयास गर्नुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले कुरा कहाँबाट सुरुवात गर्न चाहन्छु भन्दा धेरैजनाहरूले कानुनको विषयमा अन्तर्राष्ट्रिय अभ्यास, संविधानको कुरा गरिरहनु भएको छ। सामाजिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ अब अहिले हाम्रा बन्ने कानुनहरूमा चाहिँ धेरै कानुनहरू चाहिँ संशोधन हुने प्रक्रियामा पनि छन्। यसमा चाहिँ कस्ता किसिमका कानुन ल्याइँदैछ भनेर भन्दाखेरि चाहिँ हरेक कानुनहरू चाहिँ महिलालाई लक्षित गरेर ल्याइँदैछ। त्यो किन? उहाँ चाहिँ दिने ठाउँमा हुनुहुन्छ, हामी चाहिँ लिने ठाउँमा सधैँभरि। त्यो कारणले मलाई यो प्रश्न चाहिँ एकदमै आइरहेको छ। तपाईँहरूलाई पनि लाग्छ होला, किन जहिले पनि सरकार चाहिँ दिने अनि हामी चाहिँ लिने? यही ठाउँबाट यही सडकबाट त्यहाँसम्म पुग्नु भएको होइन, उहाँहरूलाई हामीले पुऱ्याएको होइन, हाम्रो ट्याक्स तिरेर उहाँले चाहिँ तलब खाइरहनु भएको छैन, तर उहाँहरूले जनतालाई गर्ने व्यवहार चाहिँ यो यस्तो किन? यो हामीले यो प्रश्न पनि गर्नुपर्छ भनेको जस्तो लाग्छ। जवाफदेहिता सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँसम्म हामी आउँदाखेरि हुन नसकेको कुरा के भन्दाखेरि जवाफदेहिता हुन नसक्नु, त्यो चाहिँ हाम्रो देशको एकदमै ठुलो समस्या हो। त्यो कारणले गर्दा आज अहिले हामी चाहिँ आज हामी 20औं वर्ष अगाडि 30औं वर्ष अगाडिको कुरा बहुविवाह, जुन चाहिँ बहुविवाह थियो त्यसको प्रथाको अन्त्य भयो भनेर भन्यौँ। हामी धेरै लड्यौँ, सङ्घर्ष गऱ्यौँ। मलाई अहिले उषा दिदीलाई देख्दा अघि सम्झिरहेको थिएँ मैले, यो कानुन बनाउँदाखेरि चाहिँ हामी एउटा ओरेकमा बसेर ड्राफ्ट तयार गरिरहेको थियौँ, यस्तो कानुन हुनु हुँदैन, बहुविवाहलाई चाहिँ खारेज गर्नुपर्छ भनेर भन्ने खालको कानुन गरिरहँदाखेरि अर्को श्रीमतीलाई चाहिँ के हुन्छ त भनेर भन्ने कुरा गर्दा अर्को श्रीमतीको हकको अधिकार पूर्ण बच्चा भयो भने सम्बोधन गर्नुपर्छ, त्यो चाहिँ कायमै हुनु हुँदैन। त्यो कारणले धेरै महिलाहरूले चाहिँ हिंसा सहनु परेको छ भनेर त्यसरी कानुन आएको कानुनलाई अहिले हामी यहीँ हुँदा हुँदै पनि अब बहुविवाह मान्यता दिने भनेर कानुन आउने भनेको यो हामीलाई समग्रमा महिलालाई हेप्नु हो, महिलालाई आदर नगर्नु हो। त्यसैले हामीले त्यो लाइनबाट चाहिँ हेर्नुपर्छ। र पुरुषहरूलाई पनि के हो भन्दाखेरि सबै पुरुषहरूले चाहिँ चाहनु हुँदैन यो, जो नैतिक हुनुहुन्छ, जो चरित्रवान हुनुहुन्छ त्यो पुरुषले चाहिँ अर्को श्रीमती होस् भन्ने चाहना पक्कै पनि गर्नुहुन्न। तर जो चाहिँ बदमास हुनुहुन्छ, यो समाजलाई जवाफदेही हुनुहुन्न, मैले सधैँ हेपिरहनुपर्छ यो महिलालाई भन्ने सोचाइ राख्नुहुन्छ, त्यो पुरुषले मात्रै यो सोचाइ राख्नुहुन्छ र आउनुपर्छ भन्ने विचार राख्नुहुन्छ भन्ने मेरो ठाउँमा रहेको छ। र यो तपाईँहरूले पनि त्यही नै सोच्नुहुन्छ होला भन्ने मलाई लाग्छ। त्यो मनसाय कसरी आयो भनेर अघि शशीजीले भन्दाखेरि सामाजिक दृष्टिकोणले र मनसायको हिसाबले आउँदाखेरि चाहिँ त्यहाँ जो पुगिरहनु भएको छ उहाँको मनसाय चाहिँ त्यस्तो खालको छ, नैतिकतावान हुनुहुन्न उहाँ, त्यो कारणले गर्दाखेरि चाहिँ यो आइरहेको हो भन्ने मलाई लाग्छ। किन भन्दा अहिले मैले अलिकति उदाहरण दिन चाहन्छु। बाहिर मुलुकमा हेर्ने हो भनेदेखि पनि एकजनासँग अफेयर छ भनेदेखि मात्रै पनि अर्कोसँग उसले म तिमीसँग आज ब्रेकअप गर्छु भनेर मात्रै अर्कोसँग उसले अफेयर चलाउँछ कि अफरमा बस्दाखेरि पनि। भनेदेखि हामी त विवाहको कुरा गरेछौँ, सामाजिक बन्धनमा बाँधिने कुरा गरेछौँ, परिवारसँगको मिलनको कुरा गरेको छौँ, होइन, आर्थिक रूपमाको हामी त्यहाँ बाँडफाँडको कुरा गरेका छौँ भनेदेखि त त्यो कुरा त कसरी हुन सक्छ, कसरी सम्भव हुन सक्छ? त्यो पुरुषका लागि पनि त उसले असल छ भनेदेखि त त्यसलाई नै राम्रो बनाउने कार्य गर्छ, आर्थिक रूपमा आफू बलियो हुने कार्य गर्छ, परिवारलाई बलियो बनाउन कसरी लाग्नुपर्छ भनेर त्यो किसिमले सोच्छ। अर्को श्रीमती राख्ने परिकल्पना कोही असल पुरुषले गर्छ भनेको जस्तो चाहिँ लाग्दैन। त्यसैले ब्रेकअप गर्ने समयमा त उसले चाहिँ पहिलोलाई ब्रेकअप गरेर आजदेखि तिम्रो र मेरो सम्बन्ध हुन सक्दैन, म अर्कोसँग चाहिँ अफेयरमा जान्छु भनेर ब्रेक गरेर जान्छ भनेदेखि हामी कहाँ त बहुविवाहलाई मान्यता दिने भनेर कानुन ल्याउन खोज्नु भनेको कहाँसम्मको चाहिँ सोचाइ हो भनेर भन्ने चाहिँ प्रश्न चाहिँ त्यहाँनिर रहन्छ। त्यसैले हामीले आफ्नो ठाउँबाट पनि कुरा उठाउँदाखेरि अरूलाई बुझाउँदा पनि हामीले त्यो किसिमले चाहिँ बुझाउन असाध्यै जरुरी छ भनेको जस्तो चाहिँ मलाई लाग्छ। एउटा चाहिँ बहुविवाहले चाहिँ एकदम प्रत्यक्ष रूपमा चाहिँ हाम्रो पुरुष सत्तालाई बलियो बनाउँछ त्यो भनेको। त्यसपछि अर्को चाहिँ हाम्रो महिलाको स्वतन्त्रतामाथि नै हाम्रो चाहिँ अङ्कुश लाउने कार्य हुन्छ। बहुविवाह पनि एकजनाभन्दा अर्कोसँग गऱ्यो भने बहुविवाह, त्यसपछि अर्कोसँग गऱ्यो भने के त, के बहुविवाह गर्दै जाने? हामीले कपडा पनि कपडा हो, हामी वस्तु हो, हामीलाई लाउन मन लाग्यो आज किन्यो, भोलि अर्को गएर किन्यो, पर्सि अर्को गएर किन्यो, हामी मान्छे होइन। त्यसले महिलालाई हिंसा गर्छ। पहिलो महिलालाई त स्वतः हिंसा गर्यो गर्यो, दोस्रो महिलाको स्वतन्त्रतालाई पनि त हिंसा गर्छ नि। आजसम्म चाहिँ उसको माया छ, 10 वर्षपछि माया हुन सकेन, सम्बन्ध हुन सकेन, छुटेर गयो, त्यसपछि फेरि अर्को दोस्रो श्रीमतीलाई पनि फेरि ल्यायो, त्यस्तै गर्यो, फेरि अर्कोलाई छोड्यो, त्यस्तो गर्ने त त्यो त भएन नि त। कानुनले त मन नपरेको समयमा त डिभोर्स गर्ने छुट त दिएकै छ त। डिभोर्स गरेर अर्कोसँग विवाह गर्न महिलाले पनि सक्छ, पुरुषले पनि सक्छ नि त। त्यो को प्रयोग गर्ने पो हो त। यो बहुविवाहलाई मान्यता दिनु भनेको चाहिँ सरासर गलत हो। उहाँको मनसाय चाहिँ स्पष्ट छैन। उहाँले चाहिँ एकदमै हामीलाई हेपिरहनु भएको छ, हेप्नु भएको छ भन्ने कुरा चाहिँ हामी समग्रमा सबैले बुझ्नुपर्ने जरुरी छ। जसले चाहिँ यो गरिब र धनी बिचको जुन संस्कार छ, पहिला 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 चाहिँ बिहा चाहिँ कसरी मान्यता हो भनेर अघि विष्णु दिदीले जुन भन्नुभयो नि, हाम्रो कल्चरल कस्तो थियो भन्दाखेरि त्यो धनीले गरिबलाई चाहिँ त्यसरी राखेको थियो नि त। अब यो भोलि यो पनि त्यस्तै गरी वृद्धि हुने पनि सम्भावना रहन्छ यदि, तर मलाई लाग्छ यो आउँदैन, आउनु नै दिनु हुँदैन। हामी बरु मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, हामी सडकमा गएर पनि आन्दोलन गर्छौँ र सदनसम्म पनि आन्दोलन गर्छौँ भन्ने हिम्मत चाहिँ हामी राख्नुपर्छ। त्यति भयो भनेदेखि यो आउँदैन र आउनै दिनु हुँदैन। आयो भनेदेखि यसले धेरै विखण्डनका कार्यहरूलाई चाहिँ अगाडि सार्छ। त्यसैले चाहिँ हामी सबैजना एकजुट हौँ र जुन किसिमले अहिले कानुनहरू बन्दैछन् ती कानुनहरूमा पनि हामीले चाहिँ लबी गर्ने कार्य चाहिँ गरौँ। जुन अहिले अब बलात्कार सम्बन्धी चाहिँ जुन कानुन बन्दैछ त्यसमा हेर्नु न, हामीले सुनिरहेका छौँ तुरुन्तै उजुरी गर्न सक्ने 24 घन्टाको जुन म्याद छ त्यसले चाहिँ भोलि हामीलाई कहाँ पुर्याउँछ। जुन विवाहको उमेर घटाउने भनेर भनिराखेको छ त्यसले हामीलाई सामाजिक रूपमा कस्तो असर गर्छ, हाम्रो समग्रमा विकासमा कस्तो असर गर्छ भनेर भन्ने कुराको अनुसन्धान हुँदै नभइकन आउन लागेको छ। भनेपछि समग्रमा महिलालाई नै लक्षित गरेर यस्तो कानुन ल्याउनु भनेको समग्रमा हामी महिलालाई अवहेलना गर्नु हो र जसले पुरुष जो हुनुहुन्छ महिलाको अस्तित्वलाई स्वीकार्नुहुन्छ त्यो पुरुषका लागि पनि अवहेलना गर्नु हो भन्ने चाहिँ मेरो ठमाइरहेको छ।
पनि हामी यसको हरेक कानुनको नीतिको चाहिँ जेन्डर अडिट गर्नुपर्छ भनेर सुन्ता दिदी र म धेरै वर्षदेखि कुरा गरिरहेको थियौँ र बार एसोसिएसनमा त्यो खालको डिस्कसनहरू गर्नुपर्छ, कसरी यसलाई सस्टेनेबल बनाउने होला भन्ने खालको हाम्रो छलफल धेरै लामो समयदेखि चलेको र दिदीले अहिले त्यसलाई साकार रूप दिएर यो लैङ्गिक संवादलाई जुन दिदीले अक्षय कोष स्थापना गर्नुभएको छ, म दिदीलाई यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो इनिसिएसन म सर्वोच्च बार एसोसिएसनलाई म के पनि अनुरोध गर्न चाहन्छु भने हामी जहिले पनि कानुन बनिसकेपछि हामी त्यो कानुनको संशोधनको लागि हामी कुरा गर्छौँ, तर हामीलाई थाहा छ, हामी एज अ लयर यो विषयमा काम गर्ने व्यक्ति भएकोले हामीलाई के थाहा छ भने कानुन बनिसकेपछि त्यसको संशोधन गर्न, त्यसलाई परिमार्जन गर्न धेरै गाह्रो छ, त्यसको प्रक्रियागत झन्झट भएकोले कानुन बन्दाकै अवस्थामा चाहिँ त्यो छलफल चाहिँ व्यापक रूपमा एक्सपर्टहरूको र यो विषयमा विज्ञहरूको चाहिँ छलफलसँग छलफल गरेर गरियो भने भोलि फेरि कानुन तुरुन्तै तुरुन्तै संशोधन गर्नुपर्ने अवस्था आउँदैन भनेर हामीले पटक पटक छलफल गरेका छौँ। र अहिले यो अक्षय कोषको पनि स्थापना भइसक्दा चाहिँ म विशेष गरी सर्वोच्च बार महिला समितिलाई के अनुरोध गर्न चाहन्छु भने यस्ता खालका छलफल एकदम हट डिबेटहरू होस् र यसमा चाहिँ सरकारलाई, सांसदलाई चाहिँ हाम्रो तर्फबाट, वकिलहरूको तर्फबाट पनि हामीले हरेक इस्युमा, हरेक नीतिमा, हरेक कानुनमा चाहिँ हामीले सुझाव दिँदै जाउँ भन्ने पनि म यहाँ अनुरोध गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण वरिष्ठ अधिवक्ता तथा अधिवक्ताज्यूहरूलाई म एकमुष्ट रूपमा नमन गर्दै म अगाडि बढ्न चाहन्छु। कार्यक्रम हामी बिचमा बहुविवाहको एकदम हट डिबेट गऱ्यौँ, उषा दिदीको प्रेजेन्टेसन भयो, त्यसपछि आएर फेरि हामी रुल अफ ल इन्डेक्सतिर गयौँ, हामी कहाँ छौँ भनेर फेरि हामी फर्केर आएर अहिले हाम्रो समाजमा अहिले हाम्रो जुन हट छलफलको विषय भएको छ, एकदम तातो तातो बहसको विषय भएको छ, हामी फेरि त्यही विषयमा आइरहेका छौँ। यो विषयमा आज म यहाँ उभिएर छलफल गरिराख्दाखेरि अस्ति शशीजीले इमेल पठाएदेखि नै म एकदम घोत्लिएँ यो विषयमा। हामी अन्तर्राष्ट्रिय मञ्चमा पनि उभिएर बोल्छौँ यो विषयमा कि हामी नेपालमा चाहिँ व्यवहारमा केही समस्या छ, तर हामीलाई कानुनी रूपमा कुनै पनि महिला सशक्तिकरणको लागि, महिला समानताको लागि हाम्रो संविधान, हाम्रो कानुनले केही पनि अवरोध गरेको छैन, प्रोग्रेसिभ कन्स्टिट्युसन छ भनेर हामीले एकदम निर्धक्कका साथ अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि बोल्दै आएका छौँ। र यहाँ हामीले कतिपय अवस्थामा हामी आफैले इनिसिएसन लिएर सर्वोच्च अदालतमा कतिपय रिट निवेदनहरू लिएर गएर कतिपय कानुनहरूलाई हामीले बदर गराउने र त्यो लैङ्गिक न्यायको दृष्टिकोणले त्यसलाई मिलाउने अन्तर्राष्ट्रिय कानुनसँग भनेर कानुनहरू पनि बनिरहेका छन्। तर अब यो बिन्दुमा हामी आइपुग्दाखेरि हाम्रै जिजु बुवाहरूले जे गर्नुभयो त्यही कुराबाट फेरि के गर्ने भनेर त्यही फर्केर हामी बहस सुरु गर्ने हो कि अब हामी जे हामीले प्राप्ति गर्ने अहिलेसम्मको सङ्घर्षले अब हामी महिलाहरूलाई जो समावेशिताको हामीले कुरा गरिसकेका छौँ भने अब उहाँहरूको इम्पावरमेन्ट कसरी गर्ने, डिसिजन मेकिङमा महिलाहरूलाई कसरी लिएर आउने भनेर त्यो खालको बहस, त्यो खालको छलफल, त्यो खालको इम्पावरमेन्टको कार्यक्रम चलाउनु पर्ने अवस्थामा कहिले विवाहको उमेरको कुरा गरिन्छ, कहिले सम्पत्तिका अधिकारको कुरा गरिन्छ र कहिले आएर यो बहुविवाहलाई यो वैधानिकता दिने कुरा गरेर हामीलाई फेरि त्यही पुरानै बहसमा अल्मल्याएर हाम्रो यो क्रिएटिभिटी नै हामीले अलिकति भइरहेको छ कि हाम्रो अन्नेसेसरी ठाउँमा लागिरहेको छ कि भन्ने पनि लाग्छ। र त्यो लाग्दा लाग्दा पनि मैले साथीहरूसँग छलफल गरेँ, विषय आइसकेपछि हामीले यो विषयमा छलफल गर्नुपर्छ र सरकारलाई र यसको सरकारवालाहरूलाई सचेत गराउनुपर्छ भनेर आजको यो कार्यक्रम सञ्चालन गरेकोमा सर्वोच्च बारलाई म धन्यवाद दिन चाहन्छु। अघि उषा दिदीले हिस्ट्रीको बारेमा भनिसक्नुभयो, हाम्रो लिगल के के छ भन्ने कुरा भनिसक्नुभयो र मलाई यहाँ उहाँहरूले अन्तर्राष्ट्रिय कानुन अथवा अन्तर्राष्ट्रिय अभ्यासहरू के छ त्यसैमा मात्र फोकस गरिदिनु भन्नुभएको र मसँग समय पनि एकदम कम भएकोले म त्यसैमा मात्र फोकस भएर केही कुराहरू यहाँ राख्न चाहन्छु। हामीले कुनै पनि कानुन चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकारसँग चाहिँ मेल खान्छ कि खाँदैन भनेर हेर्दाखेरि केही आधारभूत मानवाधिकारका सिद्धान्तहरू छ, त्यो सिद्धान्तसँग मेल खान्छ कि खाँदैन भनेर हेर्नुपर्ने हुन्छ। हामीले बेसिक प्रिन्सिपल, ह्युमन राइट्सका basic principle equality, non discrimination र right to life with dignity, यो तिनवटा कुरालाई चाहिँ बेसिक फन्डामेन्टल ह्युमन राइट्स भनिन्छ। र कुनै पनि कानुन बनाउँदा चाहे महिलाको मात्र कुरा होइन, हामीले जेन्डरको जस्टिसको मात्र कुरा होइन, हरेक कानुन बनाउँदा चाहिँ मानव अधिकारसँग त्यो कानुनहरू चाहिँ कम्प्याटेबल हुनुपर्छ भनेर हामीले कुरा उठाउनुपर्छ। र त्यो नबनाएको कानुनहरू सम्मानित सर्वोच्च अदालतले कतिपय अवस्थामा बनाऊ भनेर हाम्रा कानुनहरू परिमार्जन भइसकेको पनि अवस्था छ। अहिले भर्खरै संसदमा कुरा उठ्यो, हुन त फेरि त्यो हामीले आधिकारिक डकुमेन्ट पनि पाएका छैनौँ, पटक पटक फरक फरक खालका मस्यौदा पनि हामीले पायौँ। त्यसको आधिकारिक के हो भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म एनएचआरसीको पनि मैले न्युजमा हेरिरहेको थिएँ, उहाँले पनि आधिकारिक डकुमेन्ट त्यहाँबाट कपी पाउनु भएको छैन। सर्वोच्च बारले पनि सूचनाको हक अन्तर्गत त्यहाँ माग गर्दाखेरि त्यो पाएको अवस्था छैन। तर जे जति सञ्चार माध्यममा आयो, जे जति कुराहरू चाहिँ सरकारी निकायबाट अभिव्यक्ति भइरहेको छ, त्यो कुराको आधारमा चाहिँ केही कुराहरू यहाँ राख्न चाहन्छु। र अहिले जुन बहुविवाह, हामीले अहिले समाज हामी धेरै प्रोग्रेसिभ भएर अगाडि बढिसक्यो भने चाहिँ एकभन्दा एक बढी सम्बन्धको बारेमा हामीले अब चर्चा गर्नु चाहिँ हामी सभ्य समाज को जुन बसिरहेछौँ त्यो समाजमा चाहिँ सुहाउँदैन जस्तो मलाई लाग्छ। मेरो यो पर्सनल ओपिनियन हो। हाम्रै संविधानले पनि हामीलाई आत्मसम्मानपूर्वक बाँच्ने अधिकार दिएको छ, स्वतन्त्रता दिएको छ र हिंसा विरुद्धको अधिकार, कुनै पनि आधारमा चाहिँ कसैलाई पनि हिंसा गरिनु हुँदैन भने हिंसा विरुद्धको अधिकार संविधानले नै सुनिश्चित गरिसकेको छ। र यस्तो अवस्थामा हामीले इन्टरनेसनल ल हेरौँ, हामी युएनको मेम्बर स्टेट हो, कतिपय सिडा, आइसिसिपिआर लगायतका सन्धि सम्झौताहरूलाई हामीले अनुमोदन गरेर हामी त्यसको पक्ष राष्ट्र भइसक्दाखेरि ती सन्धिले निश्चित गरेका हामीलाई दिएका अधिकारहरू, त्यो सन्धिबाट प्राप्त अधिकारहरूको बारेमा परिपालना गर्ने चाहिँ राष्ट्रको अब्लिगेसन, स्टेटको अब्लिगेसन हो र त्यो अनुसार जानुपर्छ भनिराख्दा पनि इक्वालिटी र नन डिस्क्रिमिनेसनलाई नै कोर प्रिन्सिपलको रूपमा अगाडि बढाइएको छ। युडिएचआर हामीले मानवाधिकारको विश्वव्यापी घोषणा पत्रको कुरा गर्छौँ। हरेक व्यक्ति स्वतन्त्र जन्मिन्छ र ऊ all human beings are born free and equal in dignity and rights, युडिएचआरले पनि भनेको छ र आइसिसिपिआर र सिडका पनि कुराहरू यही नै हुन्। र महिलाका विशेष अवस्थाहरूमा विशेष कानुनको व्यवस्था गर्नुपर्छ भनेर सिडा आएको हो। हामीले हेर्दा पोलिगामीलाई चाहिँ कुन अन्तर्राष्ट्रिय कानुनले ठ्याक्कै वर्जित गरेको छ भनेर हेर्दाखेरि अन्तर्राष्ट्रिय कानुनमा पोलिगामी भनेर यसरी लेखिएको अवस्थाहरू छैन। कतिपय देशहरू जहाँ चाहिँ धार्मिक अथवा कल्चरल लहरूबाट, कस्टमरी लबाट गाइडेड भएका देशहरूमा काहीँ काहीँ पोलिगामी पनि प्र्याक्टिस भएको पाइन्छ, जस्तो मुस्लिम कन्ट्रीहरूमा विशेष गरी हामीले पाउँछ। तर हामी त्यस्ता देशहरूको उदाहरण लिने कि प्रोग्रेसिभ देशहरूको उदाहरण लिने र हाम्रै आफूले अहिलेसम्म प्राप्त सङ्घर्षबाट प्राप्त गरेका उपलब्धिहरूको चर्चा गर्ने भन्ने सम्बन्धमा चाहिँ हामीले एकदम सूक्ष्म रूपमा मनन गर्नुपर्ने हुन्छ। र इन्टरनेसनल लकै कुरा गर्दाखेरि सिडाले एक्सप्लिसिटली नभने पनि सिडाको जेनरल रिकमेन्डेसन नम्बर 29, 21 जुन चाहिँ 1994मा सिडा कमिटीबाट आएको छ, त्यो जेनरल रिकमेन्डेसन नम्बर 21ले चाहिँ के भन्छ भने यो पोलिगामीले चाहिँ यसले चाहिँ महिलाको मानवाधिकारको हनन गर्छ र यो इक्वालिटीको विरुद्धमा हो। र यसले त्यति मात्र नगरेर यसले के पनि गर्छ भने यसले चाहिँ महिला विरुद्धको हिंसा पनि बढावा दिन्छ र यसले पहिलो पत्नी र उसका सन्तानको सामाजिक आर्थिक विस्थापनलाई बढावा दिन्छ। त्यसकारणले हरेक पक्ष राष्ट्रले चाहिँ पोलिगामीलाई चाहिँ प्रोहिबिट आउटल गर्नुपर्छ भनेर त्यहाँ सिडो कमिटीले रिकमेन्डेसन गरिसकेको छ। र सन् 2000मा युएनको ह्युमन राइट कमिटीबाट पनि त्यो रिजोल्युसन आएको छ, पोलिगामीलाई चाहिँ अन्तर्राष्ट्रिय संयन्त्र अथवा युएनले चाहिँ पोलिगामी चाहिँ कुनै पनि अवस्थामा चाहिँ स्टेटको अब्लिगेसन हो कि यसलाई प्रोहिबिट गर्नुपर्छ भन्ने कुरा गरिराख्दाखेरि अहिलेको नयाँ संशोधनको कुराहरू जुन बजारमा आइरहेको छ, यसले हाम्रो समाजले अब हामी धेरैवटा सम्बन्ध विवाहेतर सम्बन्धहरूका बारेमा चर्चा गर्न अब हामी सक्दैनौँ। सभ्य समाजमा बसेका छौँ, हाम्रा पनि केही मोरालिटीका कुरा हुन्छन्, लका कुरा हुन्छन्, लले रेगुलेट गर्नुपर्छ धेरै कुराहरू। हामीले फर्केर हेऱ्यौँ, अघि उषा दिदीले भनिरहनु भएको छ, फर्केर हेऱ्यौँ भने हामीले पहिल्यैदेखि चाहिँ इलिगल हो, हाम्रोमा चाहिँ बहुविवाह इलिगल हो, तर दोस्रो विवाह बदर नहुने प्रयोजन हुँदाखेरि बहुविवाहका घटनाहरू धेरै थिए र महिलाहरू पीडित हुँदाखेरि उहाँहरू कानुनमा न्याय माग्न आउन सक्ने अवस्थाहरू थिएन। किनभने हामी आफैले पनि आज लयर कतिजनालाई सल्लाह दिएका छौँ होला, बहुविवाहमा तपाईँले उजुरी गर्ने बित्तिकै दोस्रो विवाहलाई तपाईँले लेजिटिमेसी दिनुहुन्छ र उसको अंशको अधिकार पनि बढ्छ। त्यस कारणले जबसम्म तपाईँ थाहा पाउनुहुन्न नजानुहोस् भनेर हामीले सल्लाह दिन्थ्यौँ। त्यतिखेर पनि पीडित महिलाहरूको कुरा गर्दाखेरि त्यस्तो खालको थियो। र जब 75 सालमा चाहिँ यो संहिता आयो, संहिता आउँदाखेरि पनि हाम्रो धेरै लबी भएको छ। बार एसोसिएसनबाट हामी पटक पटक समितिमा गएर यो विषयमा कुरा गरेका छौँ। यो बहुविवाह र पहिलो विवाहलाई स्वतः बदर हुने नराख्दाखेरि महिलाले भोगेका पीडा र महिला विरुद्ध हुने हिंसाका घटनाहरूको बारेमा हामीले पटक पटक समितिका त्यहाँ मान्य सदस्यज्यूहरू, सांसदज्यूहरूसँग छलफल गरेर र यो व्यवस्था सजाय पनि घटाउने र यो विवाहलाई दोस्रो विवाहलाई चाहिँ स्वतः बदर हुनुपर्छ भनेर त्यो लबी गरेकै आधारमा चाहिँ यो कानुनमा यो व्यवस्था आएको हो। र अहिले आएर यहाँ के भनिन्छ भने मलाई पनि यो कार्यक्रमको फ्लायरहरू बाहिर आएपछि केही कुराहरू आएको थियो, प्रश्नहरू पनि आएका थिए, तपाईँहरू दोस्रो विवाह गरे त्यो महिलाको त अधिकार हनन भयो नि, तपाईँहरू महिला कर्मी अधिकार कर्मी भएर महिला भएर महिलाकै विरुद्धमा बोल्नुहुन्छ भन्ने प्रश्न आउँदाखेरि मेरो जवाफ उहाँहरूलाई के थियो भने बहुविवाह हाम्रो कानुन अनुसार क्राइम हो, यो अपराध हो। यदि केही व्यक्तिहरू, केही महिलाहरू यो बहुविवाहको शिकार भएर सडकमा आउनुभएको छ, उहाँहरू बिचल्लीमा पर्नुभएको छ भने त्यो बिचल्लीमा पार्ने पुरुष हो। अपराध गर्ने पुरुषलाई कानुनको दायरामा लिएर आउनुपर्छ र त्यो महिलालाई यथोचित रूपमा सम्बोधन गरिनुपर्छ। कुनै पनि हालतमा सेकेन्ड म्यारिजलाई अब लिगल्ली रिकग्नाइज गरेर अगाडि जान सक्ने हामी अवस्था छैन। यो सबै व्यवस्था हामीलाई हेर्दाखेरि इमोसनल पनि कुरा गरिन्छ, बच्चाको के हुन्छ। हामीले हाम्रो देवानी संहिता हेरेका छौँ, हाम्रो बालबालिका सम्बन्धी ऐन हेरेका छौँ, कानुनहरू हेरेका छौँ, बच्चाको हकमा केही पनि समस्या छैन। बच्चा यदि जन्मेको छ भने ऊ कहिले पनि नागरिकता विहीन पनि हुँदैन, सम्पत्ति विहीन पनि हुँदैन, तर त्यो कुराको डिक्लेरेसन हुनु पर्यो। अब यहाँ समाजमा कस्ता खालका घटना घटिरहेछौँ, यहाँ हामी कोही पनि अनभिज्ञ छैनौँ र उहाँहरू यदि विवाह बदर भएकै अवस्थामा पनि हाम्रो देवानी संहिताले के भनेको छ भने कुनै विवाह बदर भयो भने पनि यदि त्यो महिला चाहिँ गर्भवती भइसकेको रहेछ अथवा बच्चा जन्मेछ भने बच्चाको राइट्स चाहिँ कहीँ पनि जाँदैन, उसले त्यो अधिकार पाउँछ भनेर हाम्रो संहिताले बोलिराख्दाखेरि अहिले हामीलाई प्रश्न आउँछ, तपाईँहरूले महिला बालबालिकाको विरुद्ध बोल्नुभएको, प्लिज होइन, हामीले यो महिला बालबालिकाको विरुद्ध होइन, महिलालाई अधिकार दिने हकमा अहिले हामीले हेरौँ एउटा भाष्य निर्माण गरिएको छ, महिलाहरूलाई अधिकार बढी भयो, महिलाहरू यसरी होइन, हामी स्वतन्त्र नागरिक हौँ। यो अधिकार कसैले हामीलाई उपहारमा दिएको अथवा दया गरेर दिएको अधिकार होइन। हामी जन्मदै स्वतन्त्र भएर जन्मेका छौँ र हामीले अहिले त्यो कुरालाई कन्स्टिट्युसन, हाम्रो इन्टरनेसनल ल, नेसनल लले पनि दिइसकेको हुँदाखेरि यस्ता भाष्यहरू निर्माण गरेर अब फेरि हामी पुरातनवादी सोचमा, प्याट्रियार्कल सोचमा गएर महिलालाई अङ्कुश लगाउने, उसको स्वतन्त्रतामाथि अङ्कुश लगाउने र महिलामाथि नै हिंसा दिने खालका कानुनहरू बन्छन्, नीतिहरू बन्छन् भने त्यसको विरुद्ध हामी हर पल हरदम चाहिँ डटेर लड्नेछौँ। त्यस कारणले गर्दा यो महिला विरुद्ध बोलिएको कुरा होइन, महिलालाई एकदमै अधिकार दिन ल्याएको पनि होइन। म एकदम रुड भन्नुहोला, एकदम ऱ्याडिकल भन्नुहोला सुन्नेहरूले, तर म रुड पनि होइन, ऱ्याडिकल पनि होइन।
हामी भनेको चाहिँ एउटा कानुन व्यवसायी हो, अध्यापन गर्छौँ। हामी सबै कानुन व्यवसायीहरू चाहिँ यही क्षेत्रमा हामीले काम गरे। हाम्रो पहिलो प्रिन्सिपल तपाईँले हामीले के भन्नु पर्यो भन्दाखेरि यो विषयमा चाहिँ हामीले समानताको कुरा गरेका छौँ। संविधानमा हामी महिला पुरुषहरू समान छौँ, तर केही अवस्थामा राज्यले महिलाका लागि विशेष कानुन बनाउन सक्छ भन्ने व्यवस्था अन्तर्गत चाहिँ पुरुषले बहुविवाह गर्यो भने दण्डित गर्ने र महिलाले चाहिँ अर्को बिहा गर्यो भने स्पेसल मेजरबाट आएको, यसलाई हामीले हल्का रूपले लिन मिल्दैन। त्यो तपाईँले स्पेसल मेजरकै रूपमा चाहिँ त्यसलाई बुझेर कि त विधेयकहरूलाई के भन्नु पर्यो, जब त्यो संविधानको त्यो धारा 18 मा भएको समानताको प्रोभिजोलाई निकालेर लिएर आऊ र अनि डिस्कसन गर भन्ने हिम्मत चाहिँ हामीले राख्नुपर्छ। यो कुरा चाहिँ मिल्दैन भन्ने कुरा चाहिँ म अनुरोध गरेँ। अब अर्को कुरा के हो भन्दाखेरि हिजो हाम्रो समाजमा हामीले देख्दै आएको, मेरो बुवाको पनि दुईवटा श्रीमती, मैले पनि बेहोरेर आएको होइन। हिजो कालखण्डलाई हेर्ने हो भने चाहिँ राज्य सञ्चालन गर्नको पनि महिलालाई प्रयोग गरेको छ, राज्य जित्नको लागि बहुबिहा धेरै पत्नीहरू ल्याउने चलन छ। कतिपय कुराहरूमा अतिथिहरू घरमा आउनुहुन्थ्यो भने राजाहरूले आफ्नो श्रीमतीलाई पाहुनासँग सुत्न पठाएको इतिहास हामीसँग लुकेको छैन। तर त्यहाँ पनि त कुनै व्यक्तिले त विरोध गर्यो नि त होइन। पाण्डवको कालमा पनि थुप्रै यस्ता विरोधका कुराहरू आए जहाँ चाहिँ हिन्दू धर्मले एउटा के मान्यता दियो भन्दाखेरि अब तिमीले एउटा पति र एउटा पत्नीको मात्रै कल्पना गर, अरू कुरा चाहिँ गर्न पाइँदैन भन्ने कुरा आयो। त्यो यो कुरा के हो त भन्दाखेरि नैतिकता विरुद्धको कार्य हो भन्ने कुरालाई तपाईँ हामीले पनि स्वीकार गऱ्यौँ। आज यो कमिटीले किन यो कार्यक्रम राख्यो भन्दाखेरि कुनै पनि कुराहरूले कानुन कसका लागि हो? मेरो लागि होला नि त, हजुरको लागि होला नि त, हामी सबैको लागि हो नि। जुन कानुनले तपाईँ हामीलाई स्वीकार गर्दैन, जुन कानुन हामीले एक्सेप्ट गर्न तयार छैनौँ भने राज्यले कानुन लादेर हामीले लागू गर्नुपर्छ? पर्दैन होइन। त्यस कारणले पनि यो जुन आवाज उठाएको छ, यो उठाएको कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने। अब अर्को इस्यु आयो, मलाई दिएको विषय चाहिँ हाम्रो सभासदहरूले के गर्नुपर्छ भन्दाखेरि रातो मुलुकी अपराध संहिताको व्यवस्थामा बहुविवाहको कसुरको कुरा मात्रै हेरेर कानुन संशोधन गर्नुभयो। उहाँहरूले के हेर्नु भएन भन्दाखेरि देवानी संहितामा त बिहा सम्बन्धी व्यवस्थाहरू छ नि त होइन, सम्बन्ध विच्छेदको च्याप्टर पनि छ। खालि बिहा बहुविवाहको एउटा मात्रै च्याप्टरलाई हेरेर उहाँहरूले कानुन संशोधन गर्ने अधिकार उहाँहरूलाई छ। हिजो तपाईँहरूले हेर्नुभयो भने हिजो जुन यो मुलुकी देवानी संहिताको बिहा सम्बन्धी कानुनहरूलाई संशोधन गर्ने बेलामा उहाँहरूले कन्सेप्ट पेपर बुझाउनु भएको छ होइन। त्यो कन्सेप्ट पेपरको आधारमा उहाँहरूले त्यो बिहा सम्बन्धी व्यवस्थाहरूलाई स्वीकार गर्नुभयो। अब अहिले फेरि आफूले स्वीकार गरेर कानुन बनाउने देवानी संहितामा बिहाको, अनि यता आएर चाहिँ फेरि फौजदारी कानुनमा बहुविवाहको कुरालाई मात्रै टिपेर संशोधन गर्न जान मिल्ने अधिकार उहाँहरूलाई हुन्छ कि हुन्न, त्यो विषयमा चाहिँ डिस्कसन हुनुपर्छ भन्ने कुरा हो है। अब शशीजीले मलाई दिएको कुरा के हो भने यो प्रस्तावित कानुनले लैङ्गिक समानता र महिला अधिकारमा असर पार्छ कि पर्दैन? ओभियसली पार्छ होइन। महिलाका लागि के हो त यो भन्दाखेरि अहिले जुन व्यवस्था ल्याउन लागि छ त्यो व्यवस्था महिलाका लागि गरेको विशेष व्यवस्थामाथिको आक्रमण हो, पहिलो कुरो। अर्को कुरा भनेको चाहिँ सभ्य समाजमा असभ्य कुराहरू ल्याउन खोजिएको छ। असभ्य कुरालाई चाहिँ हामी आज अघि सरले भन्नुभयो नि एकजनाले रुल अफ ल मेन्टेन छ नेपालमा नम्बर 1 छ भनेर, अनि अहिले यो कुराले फेरि जनाउँछ त हामी नम्बर 1 हुन सक्छौँ त? तपाईँले सभ्य समाजमा असभ्य कुरा ल्याउँदै आउनुभएको छ भने कसरी यो कुराहरूलाई हुन्छ? अनि अर्को कुरा के भन्ने हो हामीलाई भन्दाखेरि अपराधीलाई महिलाहरूलाई संरक्षण गरेको हो नि त। हामीले संरक्षणवादी सिद्धान्त त त्यागिसक्यौँ सिडा कन्भेन्सन ल्याएर। हामीले चाहेको त सब्सट्यान्टिभ इक्वालिटी हो। हामी अहिले पनि तपाईँले के भन्नुहुन्छ भने महिलालाई संरक्षण गर्न ल्याएको व्यवस्था हो यो त, महिलाहरू असरमा परे त्यो कुरा होइन। हामीलाई संरक्षण सिद्धान्त चाहिएको होइन, हामीले सिडाको सब्सट्यान्टिभ इक्वालिटीलाई हामीले आत्मसमर्पण गरेको त्यही कुरा हामी चाहिँ राख्न चाहन्छौँ। त्यो भएर यो कुरा चाहिँ हाम्रो लागि स्वीकार्य छैन। अर्को कुरा मेरो वैवाहिक दाम्पत्य जीवनमा होइन, यो विषय के हो? मेरो घर परिवारको विषय हो। यो विषय के हो? मेरो परिवारसँग रिलेटेड, मेरो छोराछोरी, मेरो श्रीमान श्रीमती, बिहालाई हामीले कसरी हेरौँ? बिहा एउटा संस्था हो, संस्थाको रूपमा हेरेका छौँ। यो संस्थालाई तपाईँले धाराशी बनाउने अधिकार तपाईँलाई छ? छैन होइन। अब तपाईँले के छ भन्दाखेरि यो ल्याएर के गरिदिएको भने तिमीले अरू महिलाहरूलाई पनि बाहिर राख, एउटा भनिदियो त भनेन नि। यदि कुनै महिलाहरूसँगै बसेर बच्चा जन्मियो, अब यदि बच्चा जन्मियो भने चाहिँ त्यो बिहालाई बदर नगर, सदाय गर, तर बदर नगर, मान्यता देऊ भन्यो होइन। कतिवटा भन्यो त त्यहाँ लेखा छ त, एउटा भन्यो त। तपाईँ त हुम्ला जानुहोस् एउटा बनाउनुहोस्, बच्चा जन्माइदिनुहोस्, आउनुहोस्, जुम्ला जानुहोस् एउटा बनाइदिनुहोस्, जानुहोस् जहाँसुकै जानुहोस् जहाँ जानुहोस् होइन, सबै ठाउँ जानु, एउटा एउटा बच्चा जन्माइदिनु, तपाईँ आउनु, अनि तपाईँलाई चाहिँ हामी दिन्छौँ। अघिदेखि हाम्रो अध्यक्षज्यूले चाहिँ एकदम उत्सुकता जनाइरहनु भएको छ, होइन? उहाँले के भन्नुहुन्छ भन्दाखेरि नागरिकता दिनु पर्दैन, यो दिनु पर्दैन, पर्छ, तर बहु बिहा गरेर चाहिँ त्यो मान्यतालाई कहाँ रोकेको छ कानुनले? हामीले भन्यौँ नि त, यदि पति पत्नी पो तिम्रो सम्बन्ध हुन्न, छोराछोरी त तिम्रो हुन्छ नि त, अधिकार छ नि त भन्नु पर्यो कि ल्याउनु पर्यो तपाईँले क्यानाडा जस्तो ल सिभिल पार्टनरको कन्सेप्ट ल्याउनु पर्यो, अनम्यारिडको कन्सेप्ट ल्याउनु पर्यो। ल छ तपाईँ कहाँ? नभएको कुरा हामी जस्तो मान्छेले बोल्न मिल्छ जेपिटी भन्ने होइन, त्यो गर्न चाहिँ पाइँदैन। तपाईँले देवानी कानुनको सबैभन्दा पहिला किताब खोल्ने बित्तिकै के देख्नुहुन्छ? सिद्धान्त देख्छौँ हामी, होइन? यो देवानी कानुनलाई लागू गर्नका लागि हाम्रा प्रमुख सिद्धान्तहरू छन्। त्यो सिद्धान्तले के भन्छ? कानुन विपरीतको काम अमान्य हुने। जब तपाईँले बहुबिहालाई अपराध मानेपछि हितको विषयमा बिहा गर्न पाइन्छ? हटाउनुहोस् न त्यो सिद्धान्त, फालिदिनुहोस् अनि आउनुहोस् न त्यहाँ। जब तपाईँलाई बहुबिहा अपराध भन्यो, मान्छे मारे पनि अपराध, बहुबिहा गरे पनि अपराध होइन? मान्छे मारे जेलमा थुन्ने, अनि बहुबिहा गरे पनि धरोटीमा छोडेर अर्को बिहा गर्नु भने सर्टिफिकेट दिने हामी। अर्को कुरा, गल्ती गर्नेले क्षति बेहोर्ने पर्ने भनेर हाम्रो लेखा छ। अबको जमानामा चाहिँ बिचरा महिलाले थाहा पाएनन्। तपाईँले आफूले बिहा गर्ने मान्छेलाई एक महिना रिडिङ गर्नुहोस् त, थाहा हुन्छ कि हुन्न? सबैको मोबाइलमा हाताहात मोबाइल छ हाम्रो। आफूले छान्ने केटा बिहा गरेको छ कि छैन, उसको निधारमा त लेख्दैन बिहा गरेको, अनि तपाईँले चाहिँ नबुझ्ने, अनि बिचरा मैले थाहा पाइनँ भनेर तपाईँले सुविधा लिन खोज्ने, त्यो कदापि हुन सक्दैन, त्यो कदापि हुन सक्दैन, होइन? तपाईँहरू हामी पनि अवेर हुन पर्यो कि आफूले बिहा गर्ने मान्छेको के छ, होइन? बिहा गरेको छ कि छैन, सम्बन्ध विच्छेद गरेको छ कि छैन। तपाईँलाई त गुलियो महिलाको मन कमलो भनेको छ, ए मेरो त बुढी त राम्रो छैन, म त दुःख छ, म तिमीलाई ल्याउँछु भनेपछि हामी मक्ख परेर आइदिने नआउने नि त। त्यो पनि त हामीले गर्नु पर्यो एउटा कुरा है। अर्को कुरा चाहिँ हित विपरीतको काम चाहिँ अमान्य हुन्छ भनेको छ। तपाईँले बिहाको परिभाषा कसरी गर्नुभएको छ? बिहा भनेको पति पत्नीको स्थायी सम्बन्ध हो, जन्म जन्मान्तरको सम्बन्ध हो। अहिलेको परिभाषाले त त्यही भन्छ नि त। बिहालाई पारिवारिक दाम्पत्य जीवनमा कसैले पनि अतिक्रमण गर्न पाइन्न भन्छ। अनि तपाईँले आफै कानुन बनाउने, यो बिहा भनेको जन्म जन्मान्तर हुन्छ, पति पत्नी बिच प्रेम गर सिकाउनु भएको छ त तपाईँले, सद्भाव गर, माया ममता गर, हेरविचार गर, संरक्षण गर भनेर देवानी कानुनमा लेख्ने तपाईँ विधेयकले, विधायकहरूले, कानुन बनाउने मान्छेले, अनि उता गएर चाहिँ बहुबिहा गर्न लाइसेन्स दिने मिल्छ? कानुनको कुरा हेर्नु पर्यो हामीले। एउटा कानुनमा तपाईँले पति पत्नीको सम्बन्ध अगाध हुन्छ, होइन, पवित्र बन्धन हो, सामाजिक बन्धन हो, नैतिक बन्धन हो भनेर लेख्ने, अनि उता गएर फेरि तपाईँले बिहा गर्न दिनु पाइन्छ कि पाइन्न? अर्को चाहिँ असल छिमेकीपन कायम गर्ने, होइन, देवानी कानुनको सिद्धान्त छ नि त। कानुनले त तपाईँलाई के भनेको छ? बहुबिहा हुन लागेको थाहा पायो भने छिमेकीले पनि आएर भनेर उजुरी लाग्छ नि त, होइन? यति राम्रो कानुनलाई तपाईँले फेरि आफै विबन्धित हुनुभएको होइन, दफा 34 होइन विबन्धित। यता कानुन बनाएर प्रेम गर, बस, परिवार मिलेर बस, छोराछोरी जन्माऊ, एउटा मात्रै बिहा गर भन्ने, अनि उता गएर चाहिँ फेरि बहुबिहाको लाइसेन्स दिन चाहिँ मिल्दैन। कानुन के हो भन्दाखेरि अहिले पनि तपाईँको बिहा के अरे परिवारको परिभाषा हेर्नुभयो भने एकछिन है, हामीले के भनेका छौँ? परिवारभित्र आमा बाबु छोराछोरी होइन, सौतेनी आमा भनेको छ। त्यो कानुनमा संशोधन गर्नु पर्यो नि। बरु उहाँले स्पष्टीकरणमा के लेख्नु पर्यो भन्दाखेरि 2075 भन्दा अगाडि त हामी सौतेनी आमाको कल्पना गर्दैनौँ नि त, अनि यो कानुन किन जीवन्त राख्ने? त्यतातिर उनीहरूको ध्यान नपुग्ने, नचाहिने नचाहिने कुरामा चाहिँ ध्यान पुग्ने है। अर्को अब तपाईँले अर्को के व्यवस्था ल्याइदिनु भयो भन्दाखेरि कुनै महिला र पुरुषको शारीरिक सम्बन्धबाट बच्चा भयो भने स्वतः बिहा हुन्छ भनेर राखिदिनु भयो। तपाईँले त्यहाँ किन लेख्न सक्नु भएन अविवाहित महिला र अविवाहित पुरुष बिचमा शारीरिक सम्बन्ध भएर बच्चा जन्मियो भने बिहा हुन्छ भनेर किन नलेख्नु, होइन? तपाईँले यो व्यवस्था तपाईँको लागि आएको, बिहा गरेको मान्छेलाई आएको होइन, त्यो लेखिदिनु पर्थ्यो कानुनमा, त्यो पनि छुट्यो, होइन? अब अर्को तपाईँको के छ भन्दाखेरि चाहिँ बिहा सार्वजनिक गराउनुपर्छ भनेको छ। तपाईँले अपार्टमेन्टमा लगेर मान्छे राख्ने अनि बिहा सार्वजनिक हुन्छ, होइन? अरू ठाउँमा लगेर तपाईँ राख्ने अनि श्रीमती चाहिँ सार्वजनिक हुन्छ, होइन? अहिले तपाईँ, म फ्रेङ्कली भन्छु, परिवार तपाईँले अहिले प्रहरीभित्र तपाईँको के भन्छ निजामती सेवाभित्र हेर्नुभयो, आर्मीभित्र हेर्नुभयो भने सबैभन्दा धेरै बहुबिहा त त्यहीँ छ, हामी अरूलाई खोज्नै पर्दैन। त्यहाँ संशोधन गरौँ न, तिनीहरूका कानुनलाई चाहिँ हामीले संशोधन गरौँ, होइन? अर्को कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि अघि शशीजीले उठाएको कुरामा तपाईलाई कानुनले यदि तपाईले बिहा गर्ने बेलामा झुक्काएर कसैले बिहा गर्छ भने त्यो बिहा तिमीले बदर गराउन जान सक्छौ भनेको छ, छ कि छैन? अहिलेको हाम्रो बिहा तिमीले चाह्यौ भने बदर गराउन सक्छौ, स्वतः बदर हुन्न, चाहेन भने चाहिँ तिमीले त्यो स्वीकार गर्न सक्छौ भन्ने कुरा गरेको छ। हो, अब तपाईँले चाहिँ त्यो व्यवस्था कसरी ल्याएको भन्दाखेरि घरमा श्रीमती भएर तपाईँ गएको त होइन नि त, उसले पहिले बिहा गरेको थियो, तपाईँलाई ढाँटेर बिहा गर्यो, अथवा म पहिले परपुरुषसँग बिहा गरेको थिएँ, मैले त्यो कुरा लुकाएर फेरि उहाँसँग बिहा गरेँ, त्यसको लागि चाहिँ मैले ढाँटेको हो भने मलाई मेरोबाट कम्पन्सेसन गर न, होइन? मेरो श्रीमानले ढाँटेको भने उसलाई जेठी श्रीमतीको सम्पत्तिबाट किन उसलाई कम्पन्सेट गर्छौ तिमीले? म त आएको होइन नि त सौता हुन, होइन? यी कुराहरूलाई पनि हेर्नुपर्छ भन्ने कुरा हो है। अर्को हामीले के भनेका छौँ, वैवाहिक सम्बन्ध अन्तै हुन्न भनेका छौँ र छैन नि त। कति राम्रो व्यवस्था दिएका छौँ। तिम्रो बिहा बदर भयो अथवा स्वतः बदर भयो भने तिमीले बिहा गर्न पाउँछौ त, किन आत्तिएको बाउ बिहा गर्ने, होइन? तिम्रो पहिलाको बिहालाई मिल्दैन बस्दैनौ भने बदर गर्ने छ भने बदर गर, होइन? त्यसपछि अर्को चाहिँ कानुन बमोजिम सम्बन्ध विच्छेद गर न, अदालतमा आएर सहमतिमा सम्बन्ध विच्छेद गर्ने छ, तिमीले अंश पनि नदिने कुम्ल्याएर राख्ने, होइन? अनि दिन्न भनेर दफा प्रयोग गरेर मुद्दा हाल्ने, अनि तिमीले सम्बन्ध विच्छेद गर्न पाउँछौ त अदालतबाट? पाइन्न नि त। अंश दिन्छु भनेर आउन, अंश नदिने तिमी, अनि सम्बन्ध विच्छेदको मुद्दा चाहिँ मैले पाइनँ, त्यही भएर मैले पुरुषहरूको सम्बन्ध विच्छेद भएन, त्यही भएर चाहिँ अर्को बिहा गर्न हामीलाई रोकियो भनेर लुकेर गएर बच्चा जन्माउने, त्यो मिल्दैन, होइन? अर्को चाहिँ तपाईँले के छ भन्दाखेरि चाहिँ अब पत्नीले कानुन बमोजिम सम्बन्ध विच्छेद नहुँदै अर्को बिहा गरेमा चाहिँ तिमीलाई बिहा गर्न त दिएको छ, तिमीलाई त कहीँ रोक्या त छैन नि त। तर हामी चाहिँ के भन्यो भने त्यही एउटा प्रोभिजनमा गएर हाम्रो मन मुटु मुस्तुक सबै त्यहीँ लुकायो, अरू कानुनलाई हामीले हेरेनौँ। अर्को के भन्यो भन्दाखेरि तिमीलाई पुनः बिहा गर्न पनि दिएको छ नि त कानुनले, दिएको छैन? बिहा बदर भयो भने, श्रीमतीको मृत्यु भयो भने, यदि अंशबन्डा लिएर बस्यो भने त पाउँछौ नि त। अब फेरि हामीलाई कहाँनिर ल्याएर झुक्काएको छ, हामीले कहाँ हेर्नुपर्छ भन्दाखेरि अंशबन्डाको 209 हेर्नुहोस् त तपाईँहरूले एकचोटि के भन्छ, कुनै व्यक्तिको एकभन्दा बढी पत्नीहरू भएमा निजहरूले पतिको भागबाट अंशबन्डा गर्न पाउनेछ। अनि तपाईँले इस्टाब्लिस गरेको होइन बाउ बिहालाई, तपाईँले लेख्नु पर्यो नि त त्यहाँ तल 75 भन्दा अगाडिको लेख्नु पर्यो, त्यत्तिकै खुल्ला छोडिदिएर अनि त्यो सुविधा मेरो लागि हो भनेर हाम फालेर बाउ बिहा गर्न पाइन्छ? पाइएन, होइन? अर्को कुरा चाहिँ तपाईँको के हो भन्दाखेरि अब पत्नी जीवित हुँदाखेरि यदि अंश नहुँदै अर्को बिहा गर्यो भने चाहिँ अंशबाट पनि रोकेको छ, होइन? अब अर्को भन्नुहोस्, अब हामीले कानुन बनाउँदा के भन्यौँ, पति पत्नी भनेको बिहा भएपछि उनीहरू बिचको सम्बन्ध कायम रहेसम्म पति पत्नी मानिन्छ। मेरो सम्बन्ध नै अन्त भएको छैन, अनि तिमीले अर्को ठाउँमा गएर बिहा गरेपछि कानुनले त्यसलाई अपराध मान्छ नि त। यो कानुन किन बनाएको त? लेख्नु हुँदैन थियो नि त विधायकले यो कानुन, यो लेख्यो, होइन? अर्को के भन्यो, सिकायो फेरि, होइन? हामीले त मान्छेले माया गर्छ भन्ने कुरा त नेचुरल कुरा थियो नि त, होइन? सबैले आफ्नो श्रीमतीलाई माया गर्नुपर्छ, श्रीमानलाई माया गर्नुपर्छ, हेरविचार गर्नुपर्छ, अर्कालाई सहयोग गर्नुपर्छ। तिम्रो घर भनेको पतिको घर हो भन्ने घर चिनाइदिने तपाईँले, अनि अर्को महिलालाई ल्याएर फेरि यो पनि तिम्रो घर हो भन्न पाइन्छ, होइन? कानुनले के भन्यो, पति पत्नी बिच सद्भाव हुनुपर्छ, प्रेम हुनुपर्छ। अनि तपाईँले यो भनेर अनि अर्को पत्नीलाई फेरि बाउ बिहा गरेर अर्को पति बनाऊ पत्नी बनाऊ भन्न पाइन्छ? पाइएन। त्यही भएर यो कानुन र अहिले ल्याएको कानुन आफैमा कन्ट्राडिक्टरी छ, हामी अरू बहस गर्न जान जरुरी नै छैन, होइन? अर्को म्याडमले भने जस्तो तपाईँले सम्बन्ध विच्छेदमा हेर्नुहोस् त इन्डियाको प्र्याक्टिस, होइन? हामी जुडिसियल सेपरेसनको कुरा गर्छौँ, हामी कहाँ कहाँ छ न्यायिक पृथकीकरणको व्यवस्था? ल्याउँ न हामी न्यायिक पृथकीकरणका व्यवस्था। अहिले हाम्रो खालि आर्गुमेन्ट के छ भन्दाखेरि महिलाले चाहेर डिभोर्स हुन्छ, पुरुषले चाहेर डिभोर्स हुन्न। हाम्रा आधारहरू हेर्नुहोस् त, श्रीमतीलाई घरबाट निकाल्नलाई सम्बन्ध विच्छेद गर्न कुट्नै पर्ने, होइन? अर्कासित लर बेडमा राखेर फोटो खिच्नै पर्ने, होइन? छ नि त थुप्रै कुराहरू। घरबाट निकाला गरिदिनु पर्ने, पतिको घर तिम्रो घर हो भन्छ, अनि निकाला गऱ्यो भने सम्बन्ध विच्छेद। हेर्नुहोस् त हाम्रो व्यवस्थाहरू अब मिल्दो छ त? कुनै पनि दृष्टिकोणले चाहिँ मिल्दो छैन, होइन? यसले चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ यो सम्बन्ध विच्छेदको क्राइटेरियाहरूमा चाहिँ बरु परिवर्तन गरौँ न त, होइन? त्यसलाई संशोधन गरौँ। जस्तो इन्डियामा जुडिसियल सेपरेसन भनेको यदि पति पत्नी चाहिँ मिल्न सकेनन् भने उनीहरूले कोर्टमा निवेदन दिन्छ, कोर्टले एकछिन म तिमीलाई हेर्छु भनेर कोर्टको आदेशबाट उनीहरू छुट्टिन्छ। यदि त्यो छुट्टिएर पनि उनीहरूमा मिलान हुन सकेन भने हामी डिभोर्स गरिदिन्छौँ, होइन? अर्को चाहिँ रेस्टिट्युसन अफ कन्जुगल राइट भन्ने छ। यदि तिमी वैवाहिक दाम्पत्य सम्बन्धमा बस्छौ, म बिहा गरेर घर आएँ, यसो हेर्दा त दुलाभन्दा त राम्रै देखाएको थिएँ, दुलैभन्दा त राम्रै देखाएको थिएँ, बिहान उठेर हेऱ्यो मुखै मन परेन, छोडेर गएँ म माइत, अथवा मेरो श्रीमानले मलाई छोडेर गयो भने तिमीले मसँग वैवाहिक जीवन निर्वाह गर्छौ कि गर्दैनौ भनेर अदालत जान पाइन्छ। मेरो वैवाहिक दाम्पत्य जीवन बचाउनुहोस् भनेर कोर्ट जान पाइन्छ। त्यस्ता व्यवस्थाहरू ल्याउन त हामीले, अनि यो समाधान खोज्ने हो। अनि बहुबिहालाई दिएर अर्को श्रीमती ल्याएर क्राइमलाई प्रोटेक्सन गर्ने कुरा चाहिँ मिल्दैन, होइन? अर्को कुरा चाहिँ के छ भन्दाखेरि अहिलेको सम्बन्ध विच्छेदको प्रावधानहरूमा हामी तिनवटा सिद्धान्त अपनाउँछौँ। एउटा कन्सेन्ट थ्योरी भन्छौँ, सहमतिको आधारमा गर्छौँ। एउटा फल्ट थ्योरी भन्छौँ, यदि कसैले एकअर्कालाई दोष दियो भने दोषको आधारमा जान पाइन्छ। र हाम्रो मुलुकले अनुसरण नगरेको अन्य मुलुकले अनुसरण गरेको भनेको चाहिँ विघटनको सिद्धान्त भन्छौँ, त्यसलाई ब्रेकडाउन थ्योरी भन्छौँ। त्यो सिद्धान्तले के भन्छ भने अदालतमा तिमी मुद्दा लिएर आयो, अदालतले मिलाउन खोज्यो, तिमीहरूको सम्बन्ध मिलेन भने अब तिम्रो वैवाहिक दाम्पत्य सम्बन्धमा सुधार हुने अवस्था छैन है, छुट्याउने त कि त तिमी मिलेर बस्नु पर्यो। अनि एउटा क्राइटेरिया राख न, 11-12 वर्षपछि छुट्टिएपछि चाहिँ नपाउने। अब यस्तो अवस्था हेर्दा त मिल्नै सक्ने थिएन। अहिले यता सम्बन्ध विच्छेदका केटाहरूले हालेको भएको छ, सबै छुट्टिएर बसेको छ, अनि मिलेको छ नि त उनीहरू। त्यही भएर विवाह हुनु र कन्जुगल रिलेसन निभाउनु चाहिँ फरक कुरा हो। बिहा त हामीले सर्टिफिकेट बनाएर विदेश उडेकै छौँ नि त, त्योभित्र कन्जुगल रिलेसन छैन हाम्रो, होइन? हाम्रो रिलेसन कहाँ छ भन्दाखेरि मैले बिहा गरेर कन्जुगल रिलेसन बिताएको छु भने चाहिँ मेरो त दाम्पत्य जीवन छ नि त, होइन? हो त्यो जीवनमा चाहिँ म बस्न सक्दिनँ भने केही क्राइटेरियाहरू राखेर गर। तर अहिलेको यो व्यवस्था चाहिँ मानवाधिकारको दृष्टिकोणले यो हाम्रो आमाको पालाको व्यवस्था हो कि होइन? अब अहिले हेर्नुहोस् न, यो हल हिजो अस्ति हामीलाई सानो थुप्रै 4000 मात्रै सदस्य हुँदाखेरि यो हल ठुलो हुन्थ्यो। अहिले हामी लाइसेन्सै कतिजना कानुन व्यवसायीहरू आइसक्यो, त्यही पनि यही हलमा हामी काम गरिरहेको छौँ। यस्तै हो यो बहुविवाहको व्यवस्था, होइन? पुरानो कुराहरू हामी हटाउँ भन्दै जाने, होइन? अब अहिले हामीले फेरि त्यही हाम्रो आमाको पालाको हाम्रो बाबुबाजेको पालामा हामीलाई फर्काउन खोज्ने, अब त कहाँ मानिन्छ र? हामी पनि त मानव अधिकार पढ्यौँ नि त, हिजो पो हाम्रो आमाहरूले पढाएको थिएनन्, राइट के हो भन्ने थाहा थिएन, होइन? त्यस कारणले चाहिँ यो कुरा चाहिँ मिल्दैन। अब मैले सचिवजीको लास्ट कुरामा आएँ। पारिवारिक कानुनको दृष्टिकोणमा हामीले गर्नुपर्ने के छ भन्दाखेरि तपाईँले प्रस्तावना पढ्नुहोस् त। हामीले प्रस्तावनामा के भनौँ? सर्वसाधारणको नैतिकता, शिष्टाचार, सदाचार, सामाजिक सांस्कृतिक क्षेत्रमा न्यायपूर्ण भनेर हामीले प्रस्तावना बनायौँ। यो प्रस्तावनामा आधारलाई हेर्ने हो भने तपाईँलाई बहुविवाह गर्न छुट छ, यो कुरा विधायिकाले बुझ्नु पर्दैन, होइन? त्यस्तै तपाईँले मौलिक अब तपाईँले यो अपराधलाई एकछिनमा है, यो बहुविवाह भनेको कुन अपराध हो? तिनवटा अपराध हुन्छ, सामान्य अपराध, गम्भीर अपराध, जघन्य अपराध। सजायको दृष्टिकोणले यो गम्भीर अपराधभित्र पर्छ। अनि तपाईँले गम्भीर अपराधलाई चाहिँ उन्मुक्ति दिँदै जाने, तपाईँले कानुन बनाएर गम्भीर अपराधभित्र बहुविवाहको परिभाषा गरेको होइन। अनि तपाईँले 1 वर्ष 5 वर्ष अरूमा चाहिँ तपाईँले 4 वर्ष हाम्रो जजेसहरू चाहिँ 4 वर्ष सजाय छ भने 4 वर्ष ठोक्न चाहिँ सजिलो हुने। अनि बहुविवाहको कुरा आयो भने 1 वर्ष मात्रै सजाय ठोक्ने उहाँहरूले, अरूमा पनि त छन् यति वर्षदेखि यति, उहाँलाई चाहिँ अन्तिम त पुग्ने। अनि बहुविवाहको कुरा आयो भने 1 वर्षमा छोडेर अनि 1 वर्षको कैद किन्ने व्यवस्था लिएर चाहिँ छुट्ने भनेपछि त्यो कानुन पनि त संशोधन गर्नुपर्ने होला नि त। हामीले हेर्ने भने त्यो कुरालाई पनि हामीले चाहिँ सुझाव दिनुपर्छ भन्ने चाहिँ हो है। अब अर्को कुरा चाहिँ भन्दाखेरि हामीले अहिले हेर्नुहोस् त आपराधिक विश्वासघात भनेको छ। पैसामा मात्रै आपराधिक विश्वासघात हुन्छ र पति पत्नीभित्रको सम्बन्धमा तपाईँले विश्वासघात गर्न पाइन्छ? पाइन्छ। हिजो हामीले त्यो पढ्नुहोस् त, त्यो 7 चोटि हामी हिँड्दाखेरि के भनेर आएको? तिमी र म भनेको नि त, तिमी र हामी भनेको त थिएन त, हामी भनेको बहुबिहा हो त, होइन? 7 चोटि भन्दाखेरि त तिम्रो हाड मेरो हाड, मेरो छाला तिम्रो छाला, तिम्रो दुःख मेरो दुःख भन्दै आएको होइन? अनि त्यो मन्त्रले पनि तपाईँलाई बहुबिहा गर्नु कहाँ दिन्छ त? दिँदैन, होइन? त्यस्तै यो विश्वासघातको कुरामा एकछिन है, यो आपराधिक विश्वासघातको कुरामा कसरी हेर्नु पर्यो भन्दाखेरि यसलाई पनि बहुबिहासँग जोड्नुपर्छ। अब यसलाई सामान्य अपराधको रूपमा हेर्न पाइँदैन। बहुबिहालाई एउटा मात्रै कानुनलाई मात्रै हेरेर पनि सजाय दिन पाइँदैन, त्यो गर्नु पर्यो। अनि हामी के भन्छौँ भने हाम्रो राष्ट्रमा सार्वजनिक विरुद्धका कसुरहरू गर्न पाइन्न भनेर राज्यले अलर्ट गर्ने, अनि मेरो परिवारभित्र चाहिँ अशान्ति मचाउने कानुन गर्न पाइन्छ? पाइएन नि त। त्यसो हो भने एउटा अपराध के थप्न पर्यो भने पारिवारिक शान्ति विरुद्ध चाहिँ कसैले पनि कसुर गर्न पाइन्न भनेर त्यो पनि ठोक्न पर्यो, हैन? त्यो भयो भने मात्रै तपाईँको आफ्नो परिवार तपाईँले बचाउने हो। बिहालाई संस्था भन्ने, आधिकारिक मान्ने, हैन, पवित्र संस्थाको रूपमा हामीले पहिचान गर्ने। अनि तपाईँले राज्यमा चाहिँ हुल्दङ्गा गर्न पाइने, उसलाई चाहिँ थुन्नुहुन्छ तपाईँले। मेरो घरभित्र अशान्ति भयो भने चाहिँ मेरो परिवार विरुद्धको हिंसामा चाहिँ राज्य चुप लाएर बस्ने, त्यो गर्न मिल्दैन। अर्को कानुन के छ भन्दाखेरि झुट्टा प्रमाण बनाउन नहुने। अब त अहिले यहाँ के भनिदिने, मेरो श्रीमानले बिहा अर्को छ भन्ने थाहा थिएन भनिदिएपछि छुट्टी, हैन? उनलाई मैले भनेको थिएन भनेपछि त्यो महिलालाई सजायबाट पनि नभोग्ने, त्यही भएर त बढ्यो नि झन् अपराध, झन् बढ्यो। देखिन जानिन थाहा भएन भनेपछि त छुट्टी पाइँदो रहेछ त। त्यो कानुनलाई कसरी हेर्न पर्यो भन्दाखेरि झुटो प्रमाणमा न्यायिक कारवाहीमा अथवा कहिलेकाहीँ तपाईँले देख्नुहुन्छ नि हामीसित आएको जेठी श्रीमतीलाई कान्छी बनाइदिएको छ, कान्छी श्रीमतीलाई जेठी बनाइदिएको छ, हैन? कान्छी श्रीमतीको नाम बिहा पहिले भएको, ती कुराहरूमा पनि संशोधन गर्न चाहिँ जरुरी छ। त्यसरी हेरेर त्यही भएर झुटा प्रमाण बनाउँछ कसैले, बसेर सेल्फी खिच्ने, बच्चा जन्माउने, बिहा गरेर बस्ने, अनि अदालतमा आएर चाहिँ बयान गर्दा चाहिँ मलाई थाहै थिएन भनेर उन्मुक्ति गर्न चाहिँ पाइँदैन है। यो कुरा पनि हामीले हेर्नुपर्छ। अर्को कुरा चाहिँ कसुर जसले गरेको छ त्यो प्रमाण लुकाउने मान्छेलाई पनि सजाय गरौँ न। हामी परिवारका सदस्यहरूले पनि त लुकाएको छ नि त, हैन? हाम्रै परिवारले लुकाएको छ भने यो कसुरदारलाई बचाउने कुरा चाहिँ नगरौँ, यसलाई नैतिकता विरुद्धको कसुरभित्र किन नराख्ने, राखौँ न, हैन? यो कुराहरू पनि मैले निवेदन गरेँ। अब हामी के गरौँ भन्दाखेरि यो बहुबिहाको कुराहरूमा चाहिँ अब जस्तो हजुरहरूले हामीले अहिले देखेको सबैभन्दा धेरै समस्या चाहिँ कहाँ राख्ने त श्रीमती, अहिले हामीले लुकाएर राखेको त छ, हैन? सार्वजनिक घर भनेको छ, अनि तपाईँले घरबेटी कहाँ चाहिँ बस्नुहुन्छ नि त घरमा गएर, हैन? तपाईँ यदि घरबेटीको घरमा बस्नु भएको छ भने त्यो घरबेटीले नाता प्रमाणित हेरेर मात्रै बस्न दिनु पर्यो नि त। कोठा भाडामा दिन पायो भनेर एउटा केटा र केटीलाई दिएर पनि भएन, देखाउनु पर्यो नाता प्रमाण, अनि मात्रै तपाईँको बाल यदि रोक्ने हो भने है, बहुबिहालाई न्यूनीकरण गर्ने भने थुप्रै कुराहरू चाहिँ छन्। अर्को तपाईँको के छ भन्दाखेरि अहिले हामीले भर्खरै महिला आयोग र हाम्रो नेपाल ल क्याम्पसले बाल बिहा सम्बन्धी रिसर्च गर्न गयौँ है। त्यहाँ धेरै एकछिन है, धेरै समुदायको कुरा चाहिँ के छ भन्दाखेरि त्यो बाल बिहा गर्ने कुरामा चाहिँ यो बाल बिहामा चाहिँ कोही पनि तपाईँको के छ भन्दाखेरि आफ्नो सामाजिक परिवेश, अब मैले मन पराएको केटालाई बिहा गर्न 20 वर्ष कुर्नुपर्ने, बाबुआमाले तँलाई यसैसित बिहा गरिदिन्छु भनेर प्रमिस पनि गर्दैनन्, उल्टो ल्याएर अरू अरू मुद्दामा हालिदिन्छन्। मेरो बाबुआमाले सुनिश्चित गरिदिनु पर्यो कि ठिक छ तैँले मन पराएको। अब अहिलेको उमेर अनुसार चाहिँ मान्छेहरू बिचमा प्रेम हुनु स्वाभाविक मानिन्छ, हैन? त्यो प्रेमलाई तपाईँले संस्थाकरण गर्ने हो भने त बाबुआमाले पनि के जिम्मा लिनु पर्यो भने ठिक छ तिमी 20 वर्ष पुग अनि म तिमीलाई बिहा गरिदिन्छु भनेर एउटा कमिटमेन्ट त दिनु पर्यो नि त छोराछोरीलाई, त्यो नदिने अनि बहुबिहा गर्यो भनेर दुईटालाई अरू मुद्दा लगाएर हामी फेरि अर्को मुद्दामा छिर्छौँ। यो गर्न पनि यदि हामीले त्यहाँ पनि संशोधन गऱ्यो भने त्यो पनि गर्न चाहिँ सकिन्छ। अर्को कुरा अहिले स्थानीय निकायले के गरेको रहेछ भन्दा यो बाल बिहालाई रोक्नलाई जसले बाल बिहा गरेर उसको शैक्षिक, आर्थिक, राजनीतिक, सामाजिक जुन जुन कुरामा असर गर्यो त्यो व्यक्तिलाई सोसाइटीमा रोल मोडलको रूपमा प्रस्तुत गरेर बाल बिहा गर्नु हुँदैन है, यसले यस्तो इम्प्याक्ट पार्छ भन्ने गराएर छ। हामीले त्यो कार्यक्रम गरौँ न स्थानीय निकायले, अनि मात्रै यो बाल बिहालाई चाहिँ राख्न सकिन्छ। अब अर्को अघि भर्खरै हाम्रो अध्यक्षज्यूले भन्नुभयो नागरिकता के गर्ने, हामीलाई कहाँ रोकेको छ? नक्कली मर्जनको मुद्दामा के भनेको छ, तिमीले बाउको तर्फबाट पनि लिन पाउँछौ, पतिको तर्फबाट पनि। त्यो कानुनी अभ्यास गर्न जानु पर्यो, हामी रिटमा जानु पर्यो, रिटले गरिदिइहाल्छ नि तपाईँलाई, होइन? अर्को कुरा चाहिँ यो बहुबिहालाई चाहिँ यो कैद निलम्बन गर्ने सजायभित्र राख्नु हुँदैन, हटाउनुपर्छ, किनकि गम्भीर अपराध हो है। अर्को तपाईँको के छ भन्दाखेरि अब यो 1 वर्षपछि सजाय भयो भने चाहिँ कैद किन्न पाउने व्यवस्था चाहिँ यसलाई पनि हटाउनुपर्छ, म्याडम आउनुभयो है, 155 को सुविधा पनि त्यहाँ दिनु हुँदैन। अब रह्यो कुरा के भन्दाखेरि हामीले कहानी हिजो मेरो आमाको पालादेखि सुन्दै आएको, दुई जोईको कोही कुना बसी रोई भन्ने त हाम्रो यथार्थ नै छ, होइन? त्यो सम्बन्ध चाहिँ नैतिकताको दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, मानव अधिकारको दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले चाहिँ स्वीकार्य छैन, होइन? अब हामीले चाहिँ यस्तो कानुनहरूलाई फलानु व्यक्तिले के गर्यो भन्ने भन्दा पनि अहिले हाम्रो कानुनमा जहाँ जहाँ समस्या छ त्यसलाई लिएर चाहिँ हामीले डिबेट गऱ्यौँ भने मलाई लाग्छ यो विधेयकहरूलाई एकचोटि सबैले मैले भने हो कानुन पढाउनुपर्छ। त्यहाँ कानुन पढेका मान्छे हुनुहुन्न, त्यही भएर यो गल्ती गरे होला। अब कानुन व्यवसायी जान पाइँदैन, अरू अरू मात्रै जान्छन्। त्यही भएर एकचोटि उहाँलाई यस्तै गराएर यसरी पढायो भने चाहिँ अलिकति दिमागमा केही छिर्छ कि भन्दै अवसर दिनुभएकोमा।